जेएनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। आन्दोलनको प्रतिवेदन सहित 3वटा दस्तावेज सार्वजनिक गर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्णय। तत्कालीन सिडिओको बयान, घोडा मुनि गोली चलाउने मौखिक आदेश मात्रै दिएको थिएँ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेनको बयान, 23 गते सरकारले आतंकवादी शैली अपनाउँदा 24को घटना भयो। तत्कालीन सरकारले आतंकवादी क्रियाकलाप गरेको हो, सबै जिम्मा लिनुपर्छ। रासोपाका सभापति रवि लामिछानेको बयान, म र मेरो पार्टी भदौ 24को घटनामा संलग्न छैन। नखु कारागारका जेलरको बयान, त्रासमा पारेर रविलाई छाड्ने अज्ञात पत्रमा हस्ताक्षर गराइयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङमाथि ज्यान मुद्दामै अनुसन्धान हुनुपर्ने देखिएको प्रतिवेदनको निष्कर्ष। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान, प्रहरीलाई गोली चलाउने आदेश प्रधानमन्त्रीले दिँदैन, यो विषयमा जवाफदेही पनि हुँदैन। सुनियोजित उत्तेजना फैलाइएकाले गोली चलेको ओलीको जिकिर। तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान, जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपैठको तथ्य पुष्टि भएको देखे। भदौ 23-24मा सेनाले कर्तव्य पालन नगरेको आयोगको निष्कर्ष, राष्ट्रिय धरोहर जल्दा मौन बसेको आरोप। प्रधान सेनापति अशोक राज सिग्देलको बयान, नेपाली सेना स्वतः सडकमा उत्रने संस्था होइन। प्रधान सेनापति अशोक राज सिग्देलको स्वीकारोक्ति, भदौ 22मै जेनजी आन्दोलन व्यापक हुने जानकारी थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको बयान, 24 भदौको घटनामा आन्तरिक तथा बाह्य घुसपैठको सम्भावना देखिन्छ। प्रचण्डको बयान, अवैध स्रोतबाट आम्दानी गरेका छैनौं, गंगाको घरमा नगद भेटिएको भन्ने प्रचार निराधार। नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको बयान, मेरो घरमा भेटिएको रकम भन्दै सञ्जालमा आएका भिडियो एआई हुनुपर्छ। कार्की आयोगमा तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बयान, सामाजिक सञ्जाल रोक्ने निर्णय व्यक्तिगत आवेगको थिएन। तत्कालीन सभामुख देवराज घिमिरेको बयान, सभामुखले सुरक्षा निकायलाई गोली प्रहार रोक्न आदेश दिने व्यवस्था छैन। जाँचबुझ आयोगको प्रतिवेदन, आन्दोलनको मिथ्या सूचना फैलाउन डिस्कट निर्णायक, कस्तो थियो संवाद, यस विषयमा पुरै जानकारी आजको समाचारमा। 23 भदौमा संसद भवन बाहिरको घटनामा कार्की आयोगले औँल्याएका त्रुटिहरू यस्ता छन्। जाँचबुझ आयोगको सुझाव, नेपालका सुरक्षा निकायलाई भारत र चीनमा प्रशिक्षण दिनुपर्छ। नेपाली सेनाबारे जाँचबुझ आयोगले भन्यो, अपेक्षाकृत सहयोग नगरेको देखियो। जाँचबुझ आयोगको सुझाव, सांसदको संख्या घटाऊ, सांसदलाई मन्त्री नबनाऊ। प्रधानमन्त्रीको रूपमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको शपथ शुक्रबार मध्याह्न 12:34 हुने। मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। बालेन लक्षित अर्थमन्त्री रामेश्वर खनालको टिप्पणी, साइट देखाएर शपथ ग्रहण गर्ने परम्परा कति मन परेन। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा हुनु भएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई। भूमि व्यवस्था मन्त्री कुमार इङनामप्रति अर्थमन्त्री रामेश्वर खनालको कटाक्ष, कर्मचारीको कमजोरी भट्याउन मन्त्री भइरहन पर्दैन। निर्वाचन प्रक्रिया आगामी चुनावमा पनि यथावत कायम रहोस्। प्रधानमन्त्री सुशीला कार्कीको भनाई, निर्वाचन प्रक्रिया आगामी चुनावमा पनि यथावत कायम रहोस्। प्रतिनिधि सभा सदस्य निर्वाचन नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित भएको निर्वाचन आयोगको जिकिर। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गरे पदभार ग्रहण। संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ भन्छन्, सडकको सरकार उज्यालो नेपाल पार्टीको हुनेछ। संसदीय दलको नेतामा आफ्नो दाबी रहेको नेपाली कांग्रेसका निवर्तमान सहमहामन्त्री भीष्मराज आङदेम्बेको भनाई। कांग्रेस नेता गोविन्दराज पोखरेलले भने, म नै बलियो छु, कांग्रेस म मात्रै हाँक्छु भन्ने शैलीले कोही सफल हुँदैनन्। वाम एकताको चर्चामा एमाले नेता गोकुल बास्कोटाको कटाक्ष, फोहोर गरेपछि दैलो देखे जस्तै हो। आज चैते दशैं पर्व नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै। इनिसा मृत्यु प्रकरणमा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन, सामूहिक बलात्कार नभएको निष्कर्ष, प्रेमी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। गुल्मीमा टिप्परको ठक्करबाट एक वृद्ध घाइते। महोत्तरीमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। मकवानपुरमा ट्रक दुर्घटनामा एकजनाको मृत्यु, एक घाइते। आगामी वर्षको बजेट बनाउन नयाँ सरकार कुर्दै अर्थ मन्त्रालय। अन्तर्राष्ट्रिय खबरमा इन्धन जोगाउन म्यानमारमा बुधबार वर्क फ्रम होमको व्यवस्था। दक्षिणी लेबनानमा इजरायली आक्रमण, 6 जनाको मृत्यु, 34 जना घाइते। जापानी अपराधीद्वारा जबरजस्ती घुसपैठ गरिएको विषयमा चिनिया दूतावासको विरोध। खेलखबरमा T20I allrounder वरीयतामा दिपेन्द्र सिंह ऐरी चौथो स्थानमै यथावत। कप्तान रोहित र उपकप्तान दिपेन्द्र सहित यी हुन् EU T20 Belgium खेल्ने नेपाली खेलाडी। राष्ट्रिय खेलकुद परिषदको निलम्बनमा पर्यो एन्फा। र आजको हेल्थ टिप्समा रहनेछ डाइट गर्दा पनि घटेन तौल, के हुन सक्छन् कारणहरू, यस विषयमा विशेष जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 चैत्र 12 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 मार्च 26 तारिक, चैत्र शुक्ल पक्षको अष्टमी तिथि। आज चैते दशैं पर्व, सेतो मच्छिन्द्रनाथको रथ जात्राको दिन र आज गोरखकाली पूजा पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको विषयमा छानबिनका लागि गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै बाहिरिएको छ। सरकारले उक्त प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको थियो। जनास्था साप्ताहिकले प्रतिवेदन हात पारेर बुधबार बिहानैबाट प्रकाशन गर्न थालेको थियो। अहिले अन्य सञ्चार माध्यममा पनि प्रतिवेदनका अन्तर्वस्तुहरू धमाधम आइरहेका छन्। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले तीनवटा महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले बुधबार भदौ 23 र 24 को घटनाका सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो। यसअघि मंगलबार उहाँले नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गर्नुभएको थियो। त्यस्तै उहाँले गत चैत्र 3 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 कार्यान्वयनको प्रक्रिया अघि बढाउने निर्णय गर्नुभएको हो। यो मार्गचित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गर्नेछ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालले आफूले घोडाभन्दा तल लक्षित रबरको गोली चलाउने मौखिक आदेश दिएको तर सिधै गोली चलाउने आदेश भने नदिएको बताउनु भएको छ। जाँचबुझ आयोग समक्ष रिजालले दिनुभएको बयानमा आफूले अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश नदिएको उल्लेख गर्नुभएको छ। जनास्था अनलाइनले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेखित बयान अनुसार उहाँले बरु प्रहरीको रेडियो सेटमा तत्कालीन प्रहरी महानिरीक्षक र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार अवस्था नियन्त्रणमा लिन फायर खोल्नु भन्ने आदेश आफूले सुनेको बताउनु भएको छ। मैले घोडाभन्दा तल लक्षित रबरको गोली चलाउने मौखिक आदेश दिएको भए पनि अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश दिएको थिएन, तत्कालीन सिडिओ रिजालले भन्नुभएको छ। तर सोही तनावपूर्ण अवस्थामा प्रहरीको रेडियो सेटबाट पहिले प्रहरी महानिरीक्षक र त्यसपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार अवस्था नियन्त्रणमा लिन फायर खोल्नु भन्ने आदेश दिएको मैले सुनेको थिएँ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनका क्रममा भदौ 23 गते आतंकवादी शैलीमा सरकारले अत्याधिक बल प्रयोग गरेका कारण 24 गतेको घटना भएको बयान दिनुभएको छ। उहाँले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र सरकारमा सहभागी दलले लिनुपर्ने उल्लेख गर्नुभएको छ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा बालेनले गर्नुभएको बयानमा उहाँले राष्ट्रपति र सेनापतिको आग्रहमा घटना शान्त पार्न भूमिका खेलेको उल्लेख गर्नुभएको छ। 24 गतेको घटना दुखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको हो। बालेनको बयानमा भनिएको छ, सम्माननीय राष्ट्रपति र सेनापतिको आग्रहमा मेरो आन्दोलनलाई शान्त पार्ने भूमिका रहेको थियो। तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ, बालेनको बयानमा भनिएको छ। यस्तै बालेनले घटनाको सबै जिम्मेवारी तत्कालीन सरकार र सहभागी दलले लिनुपर्ने अडान राख्नु भएको छ। उक्त घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगलाई बयान दिँदै उहाँले यस्तो अडान प्रस्तुत गर्नुभएको हो। जनास्था साप्ताहिक मार्फत सार्वजनिक भएको आयोगको प्रतिवेदनमा बालेनको 178 शब्दको बयान समावेश छ। उहाँले 23 गतेको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन रहेको तर आन्दोलनमा भने नरहेको दावी गर्नुभएको छ। भाद्र 23 र 24 गते दुवै दिन आफू सरकारी निवास लैनचौरमै रहेको उहाँको भनाइ छ। व्यवसायी र रेस्टुरेन्टहरू आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको बालेनले आयोगलाई बताउनु भएको छ। आफ्नो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गरेको दावी पनि उहाँको छ। मैले जनधनको रक्षाका लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपील गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो। उहाँले भन्नुभएको छ, 24 गतेको घटना दुखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको उहाँले बताउनु भएको छ। राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलनलाई शान्त पार्न भूमिका खेलेको पनि उहाँको भनाइ छ। बालेनले भन्नुभएको छ, तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ। काठमाडौँ महानगरको फोहोर बोक्ने गाडी बञ्चरी डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप प्रतीकात्मक रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु शब्द प्रयोग नभएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जाँचबुझ आयोगमा बयान दिँदै भदौ 24 को घटनामा राष्ट्रिय स्वतन्त्र पार्टी संलग्न नरहेको बताएको खुलेको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा लामिछानेको बयान पनि समेटिएको छ। आयोगमा बयान दिँदै लामिछानेले आफू र आफ्नो पार्टी भोलिपल्टको विध्वंसात्मक घटनामा संलग्न नभएको बताउनु भएको हो। कोही कतै संलग्न रहेको भेटिए कारबाही गर्ने पनि उहाँले आयोगमै प्रतिबद्धता जनाउनु भएको थियो। लामिछानेले भदौ 24 गते आफू नक्खु कारागारबाट नभागेको बरु कारागार प्रशासनका सुरक्षा अधिकारी र अरू कर्मचारीले सुरक्षाका कारण आफूलाई कारागार बाहिर गइदिन अनुरोध गरेको जिकिर गर्नुभएको छ। पछि भिड नक्खुतिर आउँदै गरेको र त्यस्तो अवस्थामा सुरक्षाकर्मीहरूको आग्रहमा आफूले भिडलाई सम्झाएको उहाँको जिकिर छ। मैले अदालतको आदेश बिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरेँ। प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्यायो। उहाँले बयानमा भन्नुभएको छ, त्यसपछि म कारागार छेउको रेस्टुरेन्टको बारदलीमा चढी भिडलाई शान्ति, संयमता अपनाउन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न अपील गर्दै सम्बोधन गरेँ। आफूलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइएको भन्दै उहाँले निस्कन नचाहँदा नचाहँदै जबरजस्ती बाहिर पठाइएको जिकिर गर्नुभएको हो। ललितपुरको नक्खु कारागारका जेलर सत्यराम जोशीले भदौ 24 गते जेनजी आन्दोलनका क्रममा रासोपाका सभापति रवि लामिछानेलाई जेलबाट छाड्नका लागि एक अज्ञात पत्रमा आफूलाई हस्ताक्षर गर्न बाध्य बनाइएको बताउनु भएको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक भएको छैन। जनास्था साप्ताहिकको अनलाइन संस्करणले श्रृङ्खलाबद्ध रूपमा प्रतिवेदनका विषयवस्तु सार्वजनिक गरेको छ। जनास्थाद्वारा सार्वजनिक भएको प्रतिवेदनको फोटोकपीमा जोशीले दिएको बयान अनुसार भिडले आक्रोशित हुँदै आफूलाई उक्त पत्रमा हस्ताक्षर गर्न बाध्य बनाइएको उल्लेख गर्नुभएको छ। म र प्रशासनिक कर्मचारीहरू मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल भवनभित्र लुकेर ज्यान जोगाउने प्रयासमा थियौँ। सो क्रममा भिडले मलाई अत्याधिक डर धम्की दिई जीवन मरणको त्रासमा पारी एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य बनायो, उहाँले बयानका क्रममा भन्नुभएको छ। आफूलाई उक्त पत्रबारे पूर्व जानकारी नभएको र आतंकपूर्ण अवस्थामै हस्ताक्षर गर्न लगाइएको बताउँदै आयोग समक्ष उहाँले उक्त पत्रको कुनै वैधानिक हैसियत नभएको पनि बताउनु भएको छ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत अरू 4 उच्चपदस्थ अधिकारीमाथि ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सिफारिस गरेको छ। गोप्य स्रोतबाट प्रतिवेदन सार्वजनिक गरेको जनास्था साप्ताहिकको सौजन्यमा प्राप्त प्रतिवेदनको प्रतिलिपिमा उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्नु भनी सिफारिस छ। त्यसरी सिफारिसमा परेकाहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ हुनुहुन्छ। उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था छ। त्यसरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। मुलुकी अपराध संहिता 2074 को दफा 182मा हेलचक्राइ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा हेलचक्राइपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। जाँचबुझ आयोगले ओलीको भूमिकाबारे भनेको छ, प्रधानमन्त्री संसदीय प्रणालीमा संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र सयौंको संख्यामा घाइते भइसकेको अवस्थामा पनि राज्यका सबै नागरिकको अभिभावकको जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्न प्रयास नगर्नु प्रधानमन्त्री अर्थात् अभिभावकको ठूलो कमजोरी हो। सोधपुछका क्रममा एसईका विद्यार्थी र फिल्डका प्रहरीलाई सोध्ने प्रश्न आफूलाई सोधेको भनी ओलीले गैर जिम्मेवार जवाफ दिएको भन्दै आयोगले ओलीलाई मानवीय क्षति रोक्नेतर्फ कुनै पहलको प्रयास नगरेकोमा गैर जिम्मेवार भनेको हो। ओलीले गोली हान्न आदेश नदिएको र प्रदर्शनकारीहरूलाई पूर्व मनसाय राखेर हत्या गरेको नभएपछि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीहरूको हताहती भएको र केही घाइते भएपछि रोक्ने प्रयास नभएकोमा प्रश्न उठाएको हो। गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी निजहरूको लापरवाहीपूर्ण कार्य गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान गएको देखिन आयो। केपी ओलीको भूमिकाबारे आयोगले आफ्नो निष्कर्षमा भनेको छ, भदौ 23 को घटनामा लापरवाही र हेलचक्राइ गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मर्न मराउन गएकोमा उहाँहरू जिम्मेवार देखिन आयो। जाँचबुझ आयोगले ओली, लेखक र खापुङलाई लापरवाहीपूर्वक काम गरेर ज्यान मारेको अनि हेलचक्राई गरेर ज्यान जाने काम गरेकोले फौजदारी कानुन आकर्षित हुने गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको हो। आयोगले 4 घण्टासम्म गोली नरोकेको कामलाई हेलचक्राई भनेको छ। जाँचबुझ आयोगले 3 पदाधिकारी बाहेक अरूलाई दोस्रो तहको कारवाहीको सिफारिस गरेको छ। गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसार कारवाहीको सिफारिस छ। उनीहरूमाथि हेलचक्राई गरी ज्यान मारेको निष्कर्षसहित आयोगले त्यो अपराधमा आकर्षित हुने फौजदारी कानुन अनुसार अनुसन्धान गर्नु भनेको हो। हेलचक्राई सम्बन्धी आरोप आकर्षित भए बढीमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन सक्छ। उनीहरूमाथि शासकीय अधिकारको उचित प्रयोगप्रति उदासीन रहेका व्यक्तिहरूलाई साथ दिएको आरोप छ। ओली, लेखक र खापुङले गरेको हेलचक्राईपूर्ण काममा उनीहरूको पूर्ण सहयोग र सहमत भएको पनि आयोगले थप 4 पदाधिकारीमाथि फौजदारी अनुसन्धानको सिफारिस गरेको हो। जाँचबुझ आयोगले AIG Siddhi Bikram Shah, DIG Om Bahadur Rana, SSP Vishwa Adhikari, SSP Deep Shamsher Jabara र एसपी ऋषिराम कणेलमाथि कारवाहीको सिफारिस गरेको छ। शाह भदौ 23मा नेपाल प्रहरीको अपरेसन प्रमुख हुनुहुन्थ्यो भने राणा उपत्यका प्रहरी कार्यालयका कार्यवाहक प्रमुख हुनुहुन्थ्यो। एसएसपी विश्व अधिकारी काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख हुनुहुन्थ्यो। एसएसपी जबरा उपत्यका प्रहरी कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। अर्का एसपी ऋषिराम कणेल सिंहदरबार स्थित नेपाल प्रहरीको विशेष कार्यदलको नेतृत्वमा हुनुहुन्थ्यो। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा भनेको छ, निजहरूले कर्तव्य पालनामा देखाएको कमजोरी र निर्वाह गरेको भूमिकाका लागि निजहरूलाई कारवाहीको सिफारिस गर्नुपर्ने हुन आयो। आयोगले सशस्त्र प्रहरी प्रधान कार्यालयका एआईजी नारायण दत्त पौडेल, काठमाडौँका सशस्त्र बाहिनीपति डीआईजी सुरेश कुमार श्रेष्ठ, विपद उद्धार युनिट सिरामंगलका एसपी जीवन केसीमाथि पनि कारवाहीको सिफारिस गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका सहनिर्देशक कृष्ण प्रसाद खनाल र काठमाडौँ जिल्ला प्रमुख एवं सह अनुसन्धान निर्देशक रिबेन कुमार गच्छेदारमाथि पनि कारवाहीको सिफारिस छ। आयोगले महत्त्वपूर्ण 4 स्थानको सुरक्षामा चुकेका सैनिक पदाधिकारीहरूमाथि पनि कारवाहीको सिफारिस गरेको छ। राष्ट्रपति भवन शीतल निवासको सुरक्षा टोली प्रमुख सहायक रथी मनोज वैदवार, बालुवाटारको सुरक्षा टोली प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबार सचिवालयको सुरक्षा प्रमुख सेनानी गणेश खड्का अनि संसद भवन बानेश्वरको सुरक्षामा खटिएका नेपाली सेनाका सेनानी सन्तोष ढुङ्गेल कारवाहीको सिफारिसमा परेका हुन्। उनीहरूमाथि प्रशासनिक प्रकृतिको कारवाहीको सिफारिस छ। आयोगले मोटरसाइकलमा आएर बानेश्वरमा उत्तेजना फैलाउने र शान्तिपूर्ण प्रदर्शनमा रहेकाहरूलाई संसद भवनतिर अग्रसर गराउने टीओबीका व्यक्तिहरूमाथि पनि अनुसन्धान गरेर कारवाही गर्नु भनेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने बताउनु भएको छ। जाँचबुझ आयोगसँगको बयानमा भदौ 23 गते जेनजी पुस्ताद्वारा भएको आन्दोलनको दौरान भएका तत्काल र तुरुन्त हुने घटनाको सन्दर्भमा प्रधानमन्त्रीलाई सोझै जानकारी गराउने विषय नै नभएको बताउनुभयो। एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले बयानमा भन्नुभएको छ, प्रधानमन्त्रीले प्रहरीलाई आदेश दिने होइन, यसको लागि गृह मन्त्रालय विभागीय मन्त्रालयको रूपमा नै रहन्छ। तर्कपूर्ण ढङ्गले प्रधानमन्त्री यो विषयमा जवाफदेही हुँदैन। सुरक्षाकर्मीमाथि नै आक्रमण गर्ने, सुरक्षाकर्मीहरूका ड्रेस, बन्दुक खोसी लगाई सेल्फी खिच्ने जस्ता उच्छृङ्खल क्रियाकलाप गर्ने कार्य पक्कै पनि आन्दोलनको घोषणा गरेका जेनजीको नभएको उहाँको तर्क छ। बयानमा उहाँले भन्नुभएको छ, आन्दोलनको फाइदा उठाएर घुसपैठ समूहबाट भएको हो। जेनजीहरूले आफ्ना मागहरू हाइज्याक भयो, हाम्रो उद्देश्य यस्तो थिएन, शान्तिपूर्ण आन्दोलन थियो भनेकै छन्। यस्तै ओलीले भदौ 23 गते सुनियोजित रूपमा उत्तेजना फैलाइएकाले युवाहरूको ज्यान जाने गरी हताहतीको घटना भएको बताउनु भएको खुलेको छ। उहाँले युवाहरूलाई अघि सारेर आफ्नो उद्देश्य पूर्ति गर्न खोज्ने समूहले उत्तेजना सिर्जना गरेको आरोप लगाउनु भएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी अगुवाहरूकै अभिव्यक्तिबाट घुसपैठ भएको तथ्य आफूले देखेको बताउनु भएको छ। जाँचबुझ आयोगसँगको बयानका क्रममा लेखकले राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि भएका आक्रमणलाई केवल आवेगको परिणाम भनेर सीमित गर्न नमिल्ने तर्क उहाँले पेश गर्नुभएको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक भएको छैन, तर जनआस्था साप्ताहिक अनलाइन संस्करणले श्रृङ्खलाबद्ध रूपमा प्रतिवेदनका विषयवस्तुहरू सार्वजनिक गरिसकेको छ। उक्त प्रतिवेदनमा घटनाक्रम सुरु हुनु अघि नै सामाजिक सञ्जाल र अन्य माध्यमबाट असन्तुष्टि तथा आक्रोश बढिरहेको जानकारी सुरक्षा निकाय मार्फत प्राप्त भएको लेखकले बयान दिनुभएको उल्लेख छ। भाद्र 23मा जेनजेड पुस्ताले उठाएका मागहरू मूलतः ठिक थिए भन्ने कुरा मैले सार्वजनिक रूपमा नै भनेको छु, तर त्यस पवित्र मनोभावनामा घुसपैठ भएर भएका दुखद घटना र राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि भएका आक्रमणलाई केवल आवेगको परिणाम भनेर सीमित गर्न मिल्दैन भन्ने मेरो ठम्याइ छ, लेखकले बयानका क्रममा भन्नुभएको छ। हाम्रो आन्दोलन सफल भएको छ, यसलाई हाइज्याक गरेर हिंसात्मक बनाइँदैछ, साथीहरू आफ्नो घर फर्किनुहोस् भन्ने जेनजेड अगुवाहरूको अभिव्यक्तिले प्रदर्शनमा घुसपैठ भएको तथ्य पुष्टि भएको मैले देखेँ, उहाँले बयानमा थप बेहोरा उल्लेख गर्नुभएको छ। आफूले फिल्डमा प्रत्यक्ष आदेश नदिने तर नीतिगत निर्देशन, समन्वय र राजनीतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी निर्वाह गरेको स्पष्ट पनि पार्नु भएको छ।
जेन्जी घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले भाद्र 23 र 24 गते राजधानीमा भएका हिंसात्मक घटना र महत्त्वपूर्ण सरकारी संरचनामा भएको आगजनीका क्रममा नेपाली सेनाको भूमिका सन्तोषजनक नदेखिएको निष्कर्ष निकालेको छ। काठमाडौँका तत्कालीन सिडिओले सहयोग माग्दा समेत सेना समयमै परिचालित नभएको र ऐतिहासिक धरोहरहरूको सुरक्षामा निष्क्रिय रहेको उल्लेख छ। प्रतिवेदन 23 गते काठमाडौँको सुरक्षा स्थिति बिग्रिएपछि प्रमुख जिल्ला अधिकारीले सेनाको सहयोग माग्नु भएको थियो। स्थानीय प्रशासन ऐन 2028 बमोजिम सेनाको मद्दत मागिएको भए पनि सेनाले समयमै सहयोग नगरेको पाइएको छ। फलस्वरूप भिड नियन्त्रण नभई बल प्रयोग गर्दा धेरैजनाको मृत्यु भयो, अन्य सयौंजना घाइते समेत हुन पुगे आयोगले भनेको छ। सेनाले 12:45 बजे नै सिंहदरबारबाट टोली मुभ भएको दावी गरे पनि प्रदर्शनकारीहरू ट्रकको चक्कामुनि सुतेका कारण दिउँसो 3 बजे मात्र संघीय संसद भवन पुगेको प्रतिवेदनमा लेखिएको छ। यस विषयमा प्रहरीले सेनाले प्रदर्शनकारीलाई हटाएर वा पैदलै गएर पनि सुरक्षा दिन सक्नेमा केवल स्कटिङ पर्खेर बसेको बताएका छन्। करिब 3 बजे दिउँसोको समयमा मात्र संघीय संसद भवन प्रवेश गरेको देखिन्छ। सेनाको टुकडी संसद भवन परिसरमा पुगी राति त्यहीँ रहेको र दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले संघीय संसद भवनमा आगजनी गर्न थालेपछि संसद भवनबाट निस्किगएको भनी प्रहरी र प्रत्यक्षदर्शीले बताएका छन्, प्रतिवेदनमा लेखिएको छ। 24 गते राष्ट्रपति भवन, शीतल निवास र सिंहदरबार जस्ता संवेदनशील क्षेत्रमा भएको आगजनी र तोडफोडका बेला सेनाको भूमिकालाई लिएर प्रश्न उठाइएको छ। सीसीटीभी फुटेज र प्रत्यक्षदर्शीको बयानलाई उद्धृत गर्दै प्रतिवेदनमा भनिएको छ, सिंहदरबारमा दोस्रो पटक प्रदर्शनकारी प्रवेश गर्दा नेपाली सेना गृह मन्त्रालयको भवनतर्फ जाने बाटोमा निष्क्रिय अवस्थामा उभिएको देखिन्छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रदर्शनकारीहरू मूल गेटबाट भित्र पसेर तोडफोड र आगजनी गरिरहँदा सुरक्षाको मुख्य जिम्मेवारी लिएको सेना मौन बसेको र कमान्डरहरूले कर्तव्य निर्वाह नगरेको प्रतिवेदनमा लेखिएको छ। आयोग समक्ष बयान दिने क्रममा सैनिक अधिकारीहरूले आफ्नो बचाउ गर्दै लाइफ ओभर प्रपर्टी, सम्पत्तिभन्दा जीवन महत्त्वपूर्णको सिद्धान्त अवलम्बन गरेको बताएका छन्। नेपाली सेनाको परमाधिपति राष्ट्रपति भएको स्मरण गराउँदै आयोगले राष्ट्रको धरोहर राष्ट्रपति र शीतल निवासको सुरक्षा सेनाको जिम्मामा रहे पनि प्रदर्शनकारी पूर्वपट्टिको मूल गेटबाट भित्र छिर्दा सकल दर्जाका अफिसर र जवानले प्रभावकारी प्रतिरोध नगर्दा ऐतिहासिक राष्ट्रपति भवन शीतल निवासको पुरातात्विक भवनमा आगजनी भई ऐतिहासिक भवन लगायत दस्तावेज जलेको उल्लेख गरेको छ। प्रतिवेदनमा लेखिएको छ, सिंहदरबार र शीतल निवासका भवनहरू मात्र होइनन्, ती त पुरातात्विक महत्त्वका मोनुमेन्ट्स र जनताको आस्थाका केन्द्रबिन्दु पनि हुन्। यी भवनहरूमाथिको आक्रमणले नेपाली सेनाप्रति नेपाली नागरिकहरूको आस्था र विश्वास डगमगाएको छ। सिंहदरबार र राष्ट्रपति भवन, शीतल निवास जस्ता महत्त्वपूर्ण भवनहरूमा चारैतर्फ नेपाली सेनाको बख्तरबन्द गाडीसहित नेपाली सेनाको तैनाथी समयमा नै परिचालन भएको भए प्रदर्शनकारीहरूलाई प्रहरीले भित्र प्रवेश गर्न नदिई बाहिर नै रोकी उक्त धरोहरहरू सुरक्षित राख्न गर्न सक्ने बलियो सम्भावना थियो। महाराजगञ्ज वृत्तको छतमा फँसेका प्रहरीहरू र भिआइपीलाई हेलिकप्टरबाट उद्धार गरी सुरक्षित स्थानमा पुर्याउनुलाई सकारात्मक भूमिकाको रूपमा लिएको छ। नेपाली सेनाका प्रधान सेनापति महारथी अशोकराज सिग्देलले 2082 भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा उत्पन्न जटिल परिस्थितिमा सेनाले संवैधानिक र कानूनी सीमाभित्र रहेर आफ्नो दायित्व निर्वाह गरेको स्पष्ट पार्नु भएको छ। आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगलाई बयान दिँदै उहाँले भदौ 24 गते बिहान प्रधानमन्त्रीसँग भएको रणनीतिक छलफल र सेना परिचालनको संवैधानिक बाध्यताबारे विस्तृत जानकारी दिनुभएको हो। प्रधान सेनापति सिग्देलका अनुसार गत भदौ 24 गते बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उहाँले प्रधानमन्त्रीलाई दुईवटा स्पष्ट विकल्प दिनुभएको थियो। पहिलो विकल्पका रूपमा उहाँले थप मानवीय क्षति रोक्न राजनीतिक समाधान खोज्दै राजीनामा दिनु उपयुक्त हुने सुझाव दिनुभएको थियो भने दोस्रो विकल्पमा संवैधानिक रूपमा सिफारिस भएमा परिस्थिति नियन्त्रणका लागि सेना पूर्ण रूपमा तयार रहेको बताउनु भएको थियो। तर प्रधानमन्त्रीको राजीनामापछि सुरक्षा अवस्था झन अराजक बनेको र सेनाले राति 10 बजेपछि मात्र पूर्ण रूपमा तैनात भई शान्ति बहाल गरेको उहाँले उल्लेख गर्नुभयो। बयानका क्रममा महारथी सिग्देलले भदौ 24 गते बिहान 5 बजेदेखि नै कर्फ्यू लगाउन सेनाले सुझाव दिएको भए पनि प्रशासनले बिहान 8:30 बजे मात्र कर्फ्यू घोषणा गर्दा प्रदर्शनकारीको उल्लेख्य उपस्थिति भइसकेकाले त्यो प्रभावकारी हुन नसकेको खुलासा गर्नुभयो। उहाँले सुरक्षा निकायहरूबीच समन्वयको अभाव रहेको आरोपलाई अस्वीकार गर्दै तिनै निकायका प्रमुखहरू निरन्तर सम्पर्कमा रहेको दावी गर्नुभयो। जोखिमपूर्ण अवस्थामा पनि सेनाले अन्य सुरक्षा निकायका सदस्यहरूको उद्धार गरेको र सिंहदरबार, राष्ट्रपति निवास तथा विमानस्थल जस्ता संवेदनशील संरचना जोगाउन अग्रसर भूमिका खेलेको उहाँले बताउनुभयो। सिंहदरबार स्थित राष्ट्रिय डाटा सेन्टर र अर्थ मन्त्रालयको डाटा सेन्टरमा लागेको आगो सेनाकै दमकल प्रयोग गरी नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। सेनाले संयमता अपनाउँदै उत्तेजित भिडलाई हटाउन 46 राउन्डभन्दा बढी हवाई फायर गरेको र भौतिक बल प्रयोग गरी महत्त्वपूर्ण भाइटल इन्स्टलेसनहरू जोगाएको उहाँको भनाइ छ। सेनाले भौतिक संरचनाभन्दा मानवीय सुरक्षालाई प्राथमिकता दिएको र लुटिएका हतियार तथा फरार कैदीबन्दी फिर्ता ल्याउन संयुक्त अपरेसन सञ्चालन गरिरहेको उहाँले बताउनुभयो।
भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रधान सेनापति सिग्देलले राज्यका प्रशासनिक र सुरक्षा संयन्त्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले राष्ट्रिय सुरक्षा परिषदलाई अझ सक्रिय र जिम्मेवार बनाउनुका साथै सुरक्षा निकायहरूबीच दीर्घकालीन संरचनागत सुधार आवश्यक रहेको निष्कर्ष निकाल्नु भएको छ। सेना स्पष्ट कार्यादेश र संवैधानिक प्रावधान बिना सडकमा नआउने भन्दै उहाँले सेनाको परिचालन सधैँ संविधानको मर्म अनुसार मात्र हुने स्पष्ट पार्नुभयो। यस्तै सिग्देलले भदौ 22 गते नै जेनजी आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको पनि बताउनु भएको छ। आयोगले लिएको बयानका क्रममा उहाँले भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको उल्लेख गर्नुभएको हो। यद्यपि उक्त समयसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक भने नबसेकोले रणनीतिक छलफल हुन नसकेको पनि उहाँले बयानमा उल्लेख गर्नुभएको छ। भदौ 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुने जानकारी प्राप्त भएको थियो। बयानमा भनिएको छ, तथापि सो मितिसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकोले विशेष रणनीतिक छलफल हुन सकेको थिएन। भदौ 23 गते संसद भवन क्षेत्रको सुरक्षा अवस्था जटिल बन्दै गएपछि अघिल्लो निर्णयअनुसार अन्य सुरक्षा निकायसँग समन्वय गर्दै आवश्यक सुरक्षा तयारी गर्न निर्देशन दिएको पनि उहाँले बयानमा बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 24 भदौको घटनामा आन्तरिक तथा बाह्य घुसपैठको सम्भावना देखिएको बताउनु भएको छ। जाँचबुझ आयोगले दिएको बयानमा प्रचण्डले यस्तो बताउनु भएको हो। बयानमा उहाँले भन्नुभएको छ, भदौ 24को घटनामा आन्तरिक तथा बाह्य घुसपैठको सम्भावना देखिन्छ। युवाहरूले भदौ 23 गते नै आन्दोलनमा घुसपैठ भएको भन्दै घर फर्कन आग्रह गरेका थिए। त्यसपछि देखिएका घटनाले गलत तत्त्वहरूले युवाहरूको भावनालाई प्रयोग गरेको सङ्केत गर्छ। संयोजक प्रचण्डले भदौ 23 गते युवाहरूको आक्रोश प्रदर्शनका रूपमा देखियो भने 24 गते उक्त आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूले त्यसलाई उपयोग गरेको बताउनु भएको छ। बयानमा प्रचण्डले भन्नुभएको छ, भदौ 23 गते युवाहरूको आक्रोश प्रदर्शनको रूपमा देखियो भने 24 गते उक्त आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूले यसलाई उपयोग गरेको निष्कर्षमा म पुगेको छु। उहाँले बयानमा भन्नुभएको छ, भदौ 24 गते काठमाडौँमा म बस्दै आएको भाडाको निवास तथा चितवन स्थित घरमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। काठमाडौँमा मेरो आफ्नै घर छैन। मेरो सुपुत्री गङ्गा दाहालको घरमा अवैध नगद भेटिएको भन्ने प्रचार निराधार हो। न त त्यस्तो नगद भेटिएको छ, न त हामीले कुनै अवैध आय स्रोतबाट आम्दानी गरेका छौँ। संयोजक प्रचण्डले भदौ 24 गते सिंहदरबार, शीतल निवास, संसद भवन, सर्वोच्च अदालत, विभिन्न सरकारी तथा निजी भवनहरूमा भएको तोडफोड, आगजनी र लुटपाट केवल सरकार विरुद्धको आक्रोश मात्र नभई व्यवस्थामाथि नै प्रहार गर्ने नियोजित प्रयास भएको बयान दिनुभएको छ। आफ्नो पार्टीले जेनजेड आन्दोलनको भावनालाई समर्थन गरे पनि हिंसात्मक गतिविधिमा संलग्न भने नभएको बयान प्रचण्डले दिनुभएको छ। उहाँले भन्नुभएको छ, यदि हाम्रो पार्टीसँग सम्बन्धित कोही व्यक्ति कानुन विपरीत क्रियाकलापमा संलग्न भएको प्रमाणित भए उसले कानुनी कारबाही भोग्नुपर्ने हाम्रो स्पष्ट धारणा छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जेनजी आन्दोलनका क्रममा आफ्नो घरमा भेटिएको रकमबारे सामाजिक सञ्जालमा आएका भिडियोहरू एआईबाट बनेको हुनुपर्ने बताउनु भएको छ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगलाई बयान दिँदै पूर्व प्रधानमन्त्री देउवाले आफूमाथि नितान्त षड्यन्त्र भएको जिकिर गर्नुभएको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा भनिएको छ। जनास्थाको सौजन्यमा प्राप्त भएको प्रतिवेदनको फोटोकपीमा देउवाले आफूले राजनीतिक हस्तक्षेप र पक्षपात पनि नगरेको जिकिर गर्नुभएको छ। 2082 भाद्र 23 गतेको दिन म बुढानीलकण्ठ वडा नम्बर 2 बासुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका बालुवाटारमा पनि उपस्थित भई मैले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेर तत्कालीन प्रधानमन्त्रीले हटाउनु भएको थियो, तर म कुनै औपचारिक बैठकमा सहभागी थिएन। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू मेरो निजी निवासमा भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जेनजेडका युवाहरूले बचाए। हामी राति 10 बजेतिर सुरक्षित स्थानमा पुग्यौँ। नेपाल प्रहरीले वडाध्यक्षको रोहबरमा गरेको मुचुल्कामा मेरो निवासमा भेटिएको रकमबारे उल्लेख छ। ठूलो परिमाण थिएन, सामाजिक सञ्जालको विवरण हुनुपर्छ। सो सम्बन्धमा कुनै प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन। यो नितान्त षड्यन्त्र हो, तर कसले गर्यो थाहा भएन। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाट सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का लगायतका विवरण लगेको हो र कारवाही सम्बन्धमा जानकारी छैन। मैले राजनीतिक हस्तक्षेप पक्षपात गरेको छैन। 23-24 गतेको घटनामा प्रहरीले आकलन गर्न नसकेकोमा राजनीतिक हस्तक्षेप भएको भन्नेमा म सहमत छैन। लोकतन्त्रमा ट्रेड युनियन अधिकार हो, व्यवहारिक हकहितको लागि प्रयोग गर्न पाउनुपर्छ। विद्यार्थी संगठन पनि बृहत्तर हितका लागि क्रियाशील हुनुपर्छ। मुलुकमा गैर राजनीतिक संस्था वा संयन्त्रमा राजनीतिकीकरण गरिनु हुँदैन। तोडफोड, लुटपाट, आगजनी गर्ने जो कोहीलाई कारवाही गर्नुपर्छ। देशमा युवाको भावना समेटेर नीतिगत, कानुनी र संस्थागत सुधार गर्नुपर्छ, देउबाको बयानमा भनिएको छ।
तत्कालीन संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल रोक्ने निर्णय कुनै व्यक्तिगत आवेगमा नभएको बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाको जाँचबुझ गर्नका लागि बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगसँग बयानका क्रममा गुरुङले अदालतको आदेश, निर्देशिकाको व्यवस्था र मन्त्री परिषदको निर्णयको पालना गर्ने दायित्वको रूपमा त्यो निर्णय लिएको बताउनु भएको छ। मन्त्रीको हैसियतले मैले मन्त्रालयका सचिव, सहसचिव, नियामक निकायका विज्ञ नेतृत्व र आफ्ना सम्पर्कका सुरक्षा संयन्त्रसँग परामर्श गरेको थिएँ। अन्ततः मन्त्री परिषदको निर्णय कार्यान्वयन गरिएको थियो, गुरुङले भन्नुभएको छ। सामाजिक सञ्जाल रोक्ने निर्णय कुनै व्यक्तिगत आवेगमा होइन, अदालतको आदेश, निर्देशिकाको व्यवस्था र मन्त्री परिषदको निर्णयको पालना गर्ने दायित्वको रूपमा लिएको थियो। त्यो बेला रेडिट, डिस्कोर्ड जस्ता प्लेटफर्मलाई उच्च जोखिमका रूपमा छुट्टै पहिचान गरेर प्राथमिकता नदिएको उहाँले बताउनु भएको छ। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सभामुखले प्रधानमन्त्री, गृहमन्त्री वा सुरक्षा निकायलाई गोली प्रहार रोक्न प्रत्यक्ष आदेश दिन सक्ने कानुनी व्यवस्था नरहेको बताउनु भएको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा घिमिरेको बयान समेटिएको छ। आयोगमा बयान दिँदै घिमिरेले संघीय संसद भवनको सुरक्षाका लागि सिंगल कमान्ड प्रणालीमा आधारित थ्रेस एनालाइसिस अनुसार स्पष्ट प्रोटोकलसहित आवश्यक संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था हुनुपर्ने सुझाव दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा संघीय संसद बैठक सञ्चालन हुँदै आएको नयाँ बानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तोडफोड आगजनी भएको थियो। आयोगमा बयान दिँदै घिमिरेले 23 गते आफू संघीय संसद सचिवालय सिंहदरबारमा संसदीय सुनवाई समितिका सभापतिको शपथ तथा विधेयक प्रमाणीकरणका काममा व्यस्त रहेको बताउनु भएको छ। गत 24 गते आफ्नो मेरो निवास बालुवाटारमै रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, संघीय संसद भवनको सुरक्षा गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायको जिम्मेवारी हो, सभामुखको कुनै कानुनी अधिकार छैन। भदौ 23 र 24 गतेको आन्दोलनको जोखिमको अनुमान कसैले नगरेको पनि उहाँले बताउनु भएको छ। घिमिरेले बयानमा भन्नुभएको छ, अधिवेशन सुरु हुनुअघि सामान्य छलफल गरे पनि जेनजी आन्दोलनको त्यस स्तरको जोखिम आउने अनुमान कसैले गरेको थिएन र मलाई पनि कुनै विशेष सूचना प्राप्त भएको थिएन। भदौ 23 गते केही प्रदर्शनकारी संसद भवन परिसरभित्र प्रवेश गर्न सफल हुनुको कारण सुरक्षाकर्मीको अनुमानभन्दा धेरै संख्यामा र फरक स्वरूपमा आन्दोलनकारी उत्रिनु र सुरक्षा तयारी पर्याप्त नहुनु रहेको उहाँले बताउनु भएको छ। सुरक्षा निकायबीच प्रभावकारी समन्वय नहुनु पनि एउटा कारण रहेको उहाँले बताउनु भएको छ। संसद भवनको पर्खाल, गेट तथा संरचनात्मक कमजोरीका कारण पनि सुरक्षा चुनौती बढेको देखिन्छ, घिमिरेले भन्नुभएको छ। तर यस्ता संरचनागत सुधार र सुरक्षा पूर्वाधारको जिम्मेवारी कार्यपालिका र गृह मन्त्रालय अन्तर्गत पर्ने भएकोले मैले सभामुखको हैसियतमा यसअघि विशेष पहल गरिएको थिएन। भदौ 23 गते संसद भवन परिसरमा गोली चलेको जानकारी आफूलाई अपराह्नतिर प्राप्त भएको उल्लेख गर्दै उहाँले त्यसपछि संसद सचिवालयका महासचिव मार्फत सुरक्षा निकायसँग आवश्यक समन्वय गर्न निर्देशन दिएको बताउनु भएको छ। उहाँले अगाडि भन्नुभएको छ, बल प्रयोगको सिद्धान्त र क्रमबद्धताबारे प्रश्न उठ्नु बाहेक सुरक्षाकर्मीहरूले जोखिमपूर्ण अवस्थामा पनि राज्यको सम्पत्ति, संसद भवन तथा त्यहाँ रहेका जनधनको सुरक्षा गर्न भरमग्दुर प्रयास गरेको मेरो मूल्याङ्कन छ। बल प्रयोगको सिद्धान्त, गोली प्रहारको आवश्यकता र औचित्य जस्ता विषय सुरक्षा नीति र कानुन र तत्कालीन परिस्थितिको आधारमा सम्बन्धित विज्ञ र निकायहरूले मूल्याङ्कन गर्नुपर्ने विषय भएको पनि बताउनु भएको छ। यहीँनिर उहाँले भन्नुभएको छ, यो विषय सभामुखको प्रत्यक्ष क्षेत्राधिकारभित्र पर्दैन। सभामुखले प्रधानमन्त्री, गृहमन्त्री वा सुरक्षा निकायलाई गोली प्रहार रोक्न प्रत्यक्ष आदेश दिन सक्ने कानुनी व्यवस्था छैन। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन संघीय संसद भवनको सुरक्षाका लागि सिंगल कमान्ड प्रणालीमा आधारित थ्रेट एनालाइसिस अनुसार स्पष्ट प्रोटोकलसहित आवश्यक संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था हुनुपर्ने मेरो सुझाव छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको तयारी र सञ्चालनमा डिस्कर्ड प्लेटफर्म निर्णायक भएको जाँचबुझ आयोगले औँल्याएको छ। आयोगले मिथ्या सूचना र घुसपैठको जोखिम शीर्षकमा छुट्टै घटना विश्लेषण गरेको छ। आन्दोलनका क्रममा होस्टलमा बलात्कार भएको र मृत्यु संख्या बढाइचढाइ गरिएको मिथ्या सूचना फैलिएको र त्यसले भिडलाई उत्तेजित बनाएको प्रतिवेदनमा उल्लेख छ। आन्दोलनकारी स्वयंले पनि राजनीतिक दलका कार्यकर्ता र अन्य स्वार्थ समूहको घुसपैठ हुन सक्ने आशंका गरेका थिए। यो आन्दोलनका क्रममा मुख्यतः युवा हब र युथ अगेन्स्ट करप्सन नामका डिस्कर्ड सर्भर प्रयोग भएका थिए। युवा हब नामको सर्भर 22 गतेबाट नै एक्टिभ भएको थियो। यो सर्भरबाट विभिन्न ठाउँहरूको नाम राखी विभिन्न प्रयोजनका लागि च्यानलहरू निर्माण गरिएको थियो। त्यस्तै युथ अगेन्स्ट करप्सन नामको डिस्कोर्ड सर्भरको एडमिन हामी नेपाल रहेको थियो। ती सर्भरहरूमा भएका संवाद पनि जाँचबुझ आयोगले राखेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजी आन्दोलनको क्रममा पहिलो दिन 23 भदौमा संसद बाहिर भएको त्रुटि औँल्याएको छ। 23 भदौमा संसद परिसर वरपर भएको घटनामा राज्यबाट त्रुटि भएको उल्लेख गर्दै प्रतिवेदन बुझाइएको छ। सुरक्षा निकायबाट बन्दुक जस्तो गम्भीर हतियारको प्रयोग हुनु र धातुको गोली चल्नु सरकारी पक्षको त्रुटि भएको आयोगको ठहर छ। हतियार प्रयोग हुनुअघि सबैले सुन्ने गरी प्रभावकारी रूपमा चेतावनी नदिएर सुरक्षाकर्मीले गोली चलाएको प्रतिवेदनमा उल्लेख छ। आन्दोलनकारीलाई तितरबितर पार्ने क्रममा नरम उपायहरू अवलम्बन नगरिएको प्रतिवेदनमा सरकारी कमजोरी औँल्याइएको छ। पानीको फोहरा, लाठी, ब्यारिकेड, हवाई फायर, वार्ता आदि लगायतमा पर्याप्त मात्रामा अपनाउने कार्य नभएको प्रतिवेदनमा उल्लेख गरेको छ। राज्यद्वारा मानवाधिकारप्रतिको उत्तरदायित्वको उल्लङ्घन भएको आयोगको ठहर छ। प्रदर्शनकारी अपवाद बाहेक निशस्त्र भएको जनाएको आयोगले प्रहरीले गम्भीर हतियार प्रयोग गरेर गोली चलाएको प्रतिवेदनमा उल्लेख छ। हतियारधारीले पालना गर्नुपर्ने विधि र प्रक्रिया नअपनाएर मानवाधिकार उल्लङ्घन गरिएको आयोगको ठहर छ। जेनजी आन्दोलन जाँचबुझ आयोगले नेपालका सुरक्षा निकायको प्रभावकारिता बढाउन भारत र चीनका सुरक्षा निकायसँग समन्वयात्मक प्रशिक्षण चलाउन सुझाव दिएको छ। आयोगले प्रतिवेदनमा राखेको सुझाव खण्डमा कूटनीतिक क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू पनि उल्लेख गरेको छ। यस क्रममा नेपालका सुरक्षा निकायको प्रशिक्षणका लागि कूटनीतिक पहल गर्नुपर्ने उल्लेख छ। सुरक्षा निकायको प्रभावकारिता अभिवृद्धि गर्न दुई छिमेकी मुलुक भारत र चीनको सुरक्षा निकायसँग समन्वयात्मक प्रशिक्षण कार्यक्रम गर्न गराउन कूटनीतिक पहल गर्ने प्रतिवेदनमा उल्लेख छ। आयोगले नेपालको कूटनीतिक सम्बन्धलाई मजबुत बनाउन राजदूतावास र कूटनीतिक नियोगहरूमा राजदूतको नियुक्तिकर्ता दलीय कोटाबाट नभई योग्य, सक्षम र प्रभावशील व्यक्तिलाई बनाउनु पर्ने उल्लेख गरेको छ। यसका लागि कलेजियमको व्यवस्थाबाट वा परराष्ट्र विज्ञबाट मात्र छनौट गर्ने प्रावधान राख्ने नीति लिनुपर्दछ। परराष्ट्र मन्त्रालयबाट 80% र बाँकी 20%को रेसियोमा मिलाइनुपर्दछ, प्रतिवेदनमा भनिएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24मा भएका घटनाबारे जाँचबुझ गर्न गठित आयोगले प्रदर्शन र ध्वंसात्मक गतिविधि नियन्त्रणमा नेपाली सेनाबाट अपेक्षाकृत सहयोग नभएको निष्कर्ष निकालेको छ। आयोगले राज्यका केही संवेदनशील निकायहरूको सुरक्षामा सेनाले अग्रसरता लिनुपर्नेमा निष्क्रिय बसेको भन्दै प्रश्न उठाएको हो। आयोगले नेपाली सेनाको मूलभूत संगठनलाई दोष नदिई केही निश्चित गण र टुकडीहरूलाई जिम्मेवार ठहर्याएको हो। त्यसक्रममा उसले नेपाली सेनाका केही गणका प्रमुखहरूलाई कारबाहीको सिफारिस गरेको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजालले सेनाबाट सहयोग नपाइएको भनी जाँचबुझ आयोगमा गुनासो गर्नुभएको थियो। प्रतिवेदन अनुसार भदौ 23 गते सिंहदरबारको नरसिंह दलबाट 12:45 बजे नेपाली सेनाको टोली बानेश्वर मुभ भएको रहेछ। प्रदर्शनकारीहरू सेनाको टायर मुनि सुतेर सेनाको ट्रक अघि बढ्न दिएनन्। त्यसले गर्दा टुकडी 3 बजे मात्रै घटनास्थल पुगेको थियो। आयोगले सैनिक टोलीले प्रदर्शनकारीहरूलाई सम्झाइ बुझाइ ट्रकबाट निकाल्न सक्नुपर्नेमा वा पैदलै त्यसतर्फ जानुपर्नेमा नगएको भनी प्रश्न उठाएको हो। 19 जनाको ज्यान जाने गरी घटना भएको राति नेपाली सेनाको टुकडी त्यहीँ बसेको थियो। तर भोलिपल्ट बिहान बानेश्वर स्थित संसद भवनमा आगजनी गर्न थालेपछि नेपाली सेनाको टुकडी त्यहाँबाट निस्किएर गएको रहेछ। आयोगले जिल्ला सुरक्षा समितिमा नेपाली सेनाको प्रतिनिधित्व र भूमिकाबारे समेत विश्लेषण गरेको छ। आयोगले दुवै दिन संघीय संसद भवनको पूर्ण रूपमा सुरक्षा हुन नसकेको निष्कर्ष निकाल्दै नरसिंह दल सिंहदरबारका कमान्डरमाथि प्रश्न उठाएको हो। आयोगले उक्त टुकडीमाथि पूर्ण रूपमा निर्वाह पालना नगरेको निष्कर्ष निकालेको छ। आयोगले प्रतिवेदनमा भनिएको छ, नेपाली सेनाका प्रतिनिधिलाई त्यस दिन विकसित हुँदै गएको स्थितिबारे जानकारी हुँदा पनि स्थानीय प्रशासनले माग गरेको सहयोग समयमा नै प्राप्त हुन सकेन। फलस्वरूप भिड नियन्त्रण नभई बल प्रयोग गर्दा धेरैजनाको मृत्यु भयो, अन्य सयौं घाइते समेत हुन पुगे। जाँचबुझ आयोगले संसद भवन बाहेक 24मा सिंहदरबार, शीतल निवास अनि बालुवाटारको आगजनी र केही ठाउँमा भएको लुटपाटको विश्लेषण गरेको छ। सिंहदरबारमा नेपाली सेनाले नै सुरक्षा दिइरहेको छ। अहिलेको नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अघितिरको एक भवनमा नेपाली सेनाको गण नै बस्ने गरेको छ। त्यो दिन सुरुमा प्रहरीसँग मिलेर सेनाले नै प्रदर्शनकारीहरूलाई बाहिर पठाएको थियो। तर दोस्रो पटक प्रदर्शनकारीहरू भित्र छिर्न खोज्दा गृह मन्त्रालयको भवन जाने बाटोमा सेनाको टुकडी निष्क्रिय भएको आयोगको निष्कर्ष हो। आयोगले राष्ट्रपतिको संवैधानिक भूमिका, उनको कार्यालयको सुरक्षा र ऐतिहासिक शीतल निवासको संरक्षणमा नेपाली सेनाले गरेको त्रुटि समेत औँल्याएको छ। आफ्नै परमाधिपति र उनी बस्ने राष्ट्रपति भवनको विशेष महत्त्व हुने भन्दै आयोगले त्यसको सुरक्षा सेनाको जिम्मा रहनुलाई विशेष जिम्मेवारी भनेको छ। भदौ 24मा प्रदर्शनकारीहरू शीतल निवासभित्र पस्दा नेपाली सेनाका सकल दर्जाका अफिसर र जवानले प्रभावकारी रूपमा प्रतिरोध गर्न नसकेको आयोगको निष्कर्ष छ। जाँचबुझ आयोगले प्रतिवेदनमा भनेको छ, नेपाली सेनाका सकल दर्जाका अफिसर र जवानले प्रभावकारी रूपले प्रतिरोध नगर्दा ऐतिहासिक राष्ट्रपति भवन, शीतल निवासको पुरातात्विक भवनमा आगजनी भई ऐतिहासिक भवन लगायत दस्तावेजहरू समेत जलेर नष्ट भए। जेनजी आन्दोलन हुनका पछाडि नागरिक स्तरमा रहेको असन्तोषलाई प्रमुख आधार बनाइएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सांसद संख्या र सांसदहरूको भूमिका पनि केलाएको छ। प्रतिवेदनमा संसद र संसदीय समिति शीर्षकमा एउटा खण्ड नै राखिएको छ, जसमा समस्या र समाधानका विषयहरू औँल्याइएको छ। संविधानमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण प्रणालीको प्रभावकारी व्यवस्थापन हुने प्रबन्ध गरिएको छ। लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा सांसदको भूमिका भनेको नीति निर्माण गर्नुका साथै नीति कार्यान्वयनको अनुगमन गर्नु हो। तर नेपालमा भने सांसद र संसदीय समितिहरू औपचारिकतामा मात्र सीमित भएका छन्, प्रतिवेदनमा भनिएको छ। धेरैजसो कानुन निर्माणको क्रममा सांसदका भनाइहरू त हास्यास्पद सुनिन्छन्। यहीँनिर आयोगले सांसदको संख्या धेरै रहेको औँल्याएको हो। देशको भूगोल र जनसङ्ख्याको अनुपातमा सांसदको संख्या नै धेरै छ, प्रतिवेदनमा भनिएको छ। तत्काल कायम भएका जिल्लाहरूमा हचुवाको भरमा कुनै वैज्ञानिक आधार बिना निर्वाचन क्षेत्र तोकिएको पनि आयोगले उल्लेख गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि 165वटा निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन् भने 110 जना समानुपातिक निर्वाचन प्रणाली निर्वाचित हुन्छन्। यसरी प्रतिनिधि सभा 275 सदस्य छ। साथै संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा 59 सदस्य छ। सातवटा प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक गरी 550 जना प्रदेशसभा सदस्य रहन्छन्। एक प्रतिनिधि सभा क्षेत्र बराबर 2 प्रदेशसभा क्षेत्र निर्धारण गरिएको छ। 90% जनसङ्ख्या र 10% भूगोललाई मुख्य आधार मानेर निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। यी विवरणलाई पृष्ठभूमिमा राखेर जाँचबुझ आयोगले सांसदको संख्या घटाउन सुझाव दिएको हो। प्रतिवेदनमा भनिएको छ, सर्वप्रथम त सांसदको संख्या घटाउनको लागि निर्वाचन क्षेत्रको पुनर्संरचना गरिनुपर्छ। यसका साथै आयोगले सांसदलाई मन्त्री नबनाउन पनि सुझाएको छ। प्रतिवेदनमा भनिएको छ, सांसदहरू मन्त्री बन्ने प्रावधान हटाउनुपर्छ, जसले गर्दा विधि निर्माण अर्थात् सांसदलाई कानुन निर्माणमा मात्र लगाउनुपर्छ। आयोगका अनुसार यसो गरिए सांसदहरू कानुन निर्माणमा केन्द्रित हुनेछन्। प्रधानमन्त्री नियुक्त हुन लाग्नुभएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको शपथ ग्रहणको साइत शुक्रबार मध्याह्न 12:34 निस्किएको छ। बालेन निकट स्रोतका अनुसार साइतमै शपथ लिने बेहोरा राष्ट्रपति कार्यालयलाई गराइएको छ। त्यसक्रममा 108 जना बटुकले स्वस्ति वाचन गर्नेछन् भने 107 बौद्ध लामा गुरुहरूबाट मंगल वाचन गराइनेछ। 7 जना ब्राह्मणले शङ्खनाद गरेर शपथ ग्रहण समारोहलाई सनातन धर्मबाट गुन्जयमान बनाउने तयारी रहेको छ। शपथ ग्रहणपछि उहाँले 2:15 सिंहदरबार पुगी प्रधानमन्त्रीको कार्यभार सम्हाल्नुहुने स्रोतले जानकारी दिएको छ। बालेनसँगै सोही दिन मन्त्रीहरूले पनि शपथ लिने भनिए पनि अहिलेसम्म मन्त्रीहरूको सूची सार्वजनिक भइसकेको छैन। यद्यपि अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रालयमा शिशिर खनाल र गृह मन्त्रालयमा डीपी अर्याल वा सुनिल लम्साल बन्ने रासोपाका उच्च नेताहरूको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतले जनप्रतिनिधिको काँधमा ठूलो दायित्व आएको बताउनु भएको छ। निर्वाचन आयोग नेपालद्वारा बुधबार आयोग परिसर बहादुर भवनमा आयोजित जलपान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि सबैले एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको हो। निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ। लोकतन्त्रमा मत फरक हुन सक्छन्, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु, उहाँले भन्नुभयो। सो अवसरमा राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तरमाथि उठाएर मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबैमा हार्दिक आह्वान पनि गर्नुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनः पुष्टि गरेको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याएको छ। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको छ। आयोगले यसपटक निर्वाचनमा मतदाताको सहभागिता बढाउने, मितव्ययिता र पारदर्शिता कायम गर्ने, आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्ने, हरित निर्वाचनको अवधारणा कार्यान्वयन गर्ने लगायतका क्षेत्रमा उल्लेखनीय कार्य गरेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, यसले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष, विश्वसनीय र वातावरण मैत्री बनाउन मद्दत पुगेको छ। निर्वाचनले अन्तर्राष्ट्रिय समूहबाट समेत प्रशंसा बटुल्न सफल भएको मैले महसुस गरेको छु। अन्तर्राष्ट्रिय समूहबाट समेत प्रशंसा बटुल्न सफल भएको मैले महसुस गरेको छु। निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्नुहुँदै उहाँले देशको जटिल र कठिन परिस्थितिबाट मुलुकलाई निकास दिन घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अहोरात्र खटेर मन, वचन र कर्मले क्रियाशील भई शान्तिपूर्ण रूपमा सफलतापूर्वक सम्पन्न गरेकोमा सरकार, निर्वाचन आयोग, राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, सम्बद्ध सरकारवाला तथा आफ्नो क्षेत्रबाट प्रभावकारी भूमिका निर्वाह गरेकोमा सम्पूर्ण देशवासी, दिदीबहिनी तथा दाजुभाइलाई उहाँले धन्यवाद पनि व्यक्त गर्नुभयो। अर्थमन्त्री रामेश्वर खनालले शुभ साइदमा प्रधानमन्त्रीको शपथ लिन लाग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेनले शुक्रबार 13 गते 12:34 साइतमा प्रधानमन्त्रीको शपथ लिने राष्ट्रपति कार्यालयलाई जानकारी गराउनु भएको थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत खनालले साइत देखाएर शपथ ग्रहण गर्ने परम्परा आफूलाई कति मन नपरेको बताउनु भएको हो। आफूहरूलाई साइत हेर्ने देखाउने समय नभए पनि इतिहासमै स्वच्छ निर्वाचन भएको उहाँले जिकिर गर्नुभयो। यस्तै अर्थमन्त्री खनालले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र सहरी विकास मन्त्री कुमार इङनामप्रति पनि कटाक्ष गर्नुभएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत खनालले यसअघि कर्मचारीको आलोचना गर्नुभएका मन्त्री इङनामप्रति लक्षित गर्दै कर्मचारीका कमजोरीको बखान भट्ट्याउन मन्त्री भइरहन नपर्ने भन्दै कटाक्ष गर्नुभएको हो। सार्वजनिक प्रशासन निजामती कर्मचारीका कमजोरीको बखान भट्ट्याउन मन्त्री भइरहन पर्दैन, यो त विगत 70 वर्षदेखि चौथो र पाँचौं राज्य शक्तिले गरेकै छ त, खनालले भन्नुभएको छ। मन्त्रीको काम त त्यसलाई सच्याउने हो। केही दिन अघि विदाई समारोहमा मन्त्री इङनामले कर्मचारीहरू भ्रष्ट भएको र सहयोग नगरेको आरोप लगाउनु भएको थियो। सोही क्रममा उहाँले अर्थ मन्त्रालयले समेत दादागिरी देखाएको बताउनु भएको थियो।
राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पूरा हुनुभएको बताउनु भएको छ। एक अन्तर्वार्तामा उहाँले भन्नुभयो, हामीले आफ्नो तर्फबाट त निर्वाचन परिणाम पक्षमै आओस् भनेर प्रयास गरेको हो। मैले आफ्नो निर्वाचन क्षेत्रमा विगतको भन्दा अलिकति बढी नै समय दिएको थिएँ। परिणाम पक्षमै आउला भन्ने आशा थियो। जनताले पनि सोही हिसाबको आश्वासन दिएका थिए, तर परिणाम त्यस्तो आएन। अब त्यसमा बाह्य रूपमा हेर्दा एउटा मुख्य कारण त यो चुनावमा बालेनको नाउँमा आँधी तुफान ल्याउने प्रयास भएको थियो र मधेसलाई बालेनमय जस्तो बनाइएको थियो। त्यो बन्नुको मुख्य कारण हामी नै हो। यो देशमा मधेसीका सन्तान कहिल्यै पनि प्रधानमन्त्री नबन्ने, यो देश हाम्रो हो कि होइन, मधेसी प्रधानमन्त्री किन बन्नु हुँदैन भनेर हामीले हजारौं पटक 35 वर्षदेखि कुरा उठाउँदै आएको हो। योपालि एउटा मधेसी बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सार्यो र त्यसको असर पुरै मधेसमा सकारात्मक पर्यो। मधेसको साइकोलोजीलाई नै परिवर्तन गरिदियो। मधेसी जनता पनि विगतका मूल्य, मान्यता, योगदान, पहिचान, परिचय यी सबै कुरालाई थाँती राखेर बालेनलाई प्रधानमन्त्री बनाउनु पर्नेतिर लागे। बालेनलाई जसरी पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मानसिकता मैले जनतामा देखेँ। बालेन मेयर बन्नुभन्दा पहिले उहाँको नाउँ म आफैले सुनेको थिइनँ, जबकि उहाँको बुबासँग मेरो राम्रो सम्बन्ध थियो। स्वास्थ्य मन्त्री हुँदा उहाँको बुबालाई आयुर्वेद विभागको डाइरेक्टरको जिम्मेवारी दिएँ। त्यो एउटा पारिवारिक सम्बन्ध थियो, तर बालेनलाई त्यो रूपमा मैले जानेकै थिएन। मेयर बनेपछि मात्र बालेन रामनारायण शाहको छोरो हो भनेर थाहा पाएको थिएँ मैले। बालेन कसरी मेयर भयो, कसरी प्रोजेक्टेड गरियो भन्ने सबैलाई थाहा भएकै कुरा हो। मिडिया, सोसल मिडिया र उहाँको र्याप भनौँ, एकसाथ सबै कुरा आयो। यो निर्वाचनभन्दा पहिले पनि र पछि पनि सोसल मिडियाको निकै भूमिका रह्यो बालेनको हकमा। यो कुरा सबैले स्वीकार गरेकै हो। अर्को कुरा, 35 वर्षको राजनीतिमा किन हामीले मधेसीलाई प्रधानमन्त्री बनाउन सकेनौँ वा प्रस्ताव पनि किन गर्न सकेनौँ? कुनै पनि मधेसी पर्सनालिटीलाई राष्ट्रिय पर्सनालिटीको रूपमा हामीले प्रस्तुत किन गर्न सकेनौँ? हामीले मधेसवादी नेतालाई पर्सनालिटीको रूपमा प्रस्तुत नगरेको होइन, तर बालेनको नाम कसरी प्रस्तुत गरियो, उहाँलाई कसरी राष्ट्रिय पर्सनालिटीको रूपमा प्रस्तुत गरियो? मधेसी, आदिवासी, जनजाति, बाहुन, छेत्री, मधेसी, पहाडी सबैलाई स्वीकार्य हुने व्यक्तित्वको रूपमा प्रस्तुत गरियो, प्रोजेक्टेड गरियो। त्यसमा सोसल मिडियाको ठूलो हात छ। राष्ट्रिय स्तरमा प्रोजेक्टेड व्यक्तित्व चाहिँ प्रधानमन्त्री हुन सक्छ, यो सबैले विश्वास गर्ने कुरा हो। मधेसीले पनि भरोसा तथा विश्वास गरे। आँखा चिम्लेर सबै मधेसीले बालेनलाई भोट दिए। को उम्मेद्वार हुन् भन्ने कुरासँग कसैलाई मतलब थिएन। आफूले मत हालेको उम्मेद्वारलाई मतदाताले चिनेका थिएनन्। बालेनको नाममा सबैले घन्टीमा मत हाले। बालेन र घन्टी मात्र मतदातालाई थाहा थियो। मधेसी जनताले मधेसीको सन्तान बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा मात्र सम्झेर मतदान गरे। सुनामी नै आयो। त्यसको असरको शिकार म पनि भएँ। यस प्रकारको आँधी तुफान आएपछि त्यसमा को कहाँ पुग्छ भन्ने ठेगान हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न गराउने क्रममा निर्वाचन आयोगले कायम गरेको मानक आगामी निर्वाचनमा पनि यथावत हुँदै जानुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न भएको अवसरमा निर्वाचन आयोग नेपालले बुधबार बहादुर भवन स्थित कार्यालय परिसरमा आयोजना गरेको जलपान समारोहमा प्रधानमन्त्री कार्कीले देशभरका कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु नपर्ने र शान्तिपूर्ण रूपमा निर्वाचन सफल भएको मानक आगामी निर्वाचनमा पनि यथावत राख्नुपर्ने बताउनुभयो। यसपटकको निर्वाचनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि राम्रो भएको छ। यसबाट नेपालप्रतिको सम्मान बढेको छ। यो निर्वाचनले संवैधानिक प्रणाली, लोकतान्त्रिक मूल्य मान्यतालाई संरक्षण गरेको छ। यसबाट लोकतन्त्रको सम्वर्धन पनि भएको छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। गत भदौको अन्तिम साता आफू प्रधानमन्त्रीमा नियुक्त हुँदा कानुनी र राजनीतिक शून्यता, सुरक्षा संवेदनशीलता भएको स्मरण गर्दै उहाँले त्यो अवस्थाबाट निर्वाचन सम्पन्न गराई लोकतान्त्रिक मूल्य मान्यतालाई लिकमा अघि बढाइएको बताउनुभयो। सुरुका दिनमा निर्वाचन चुनौतीपूर्ण रहे पनि आयोगको अठोट र सरकारको सहयोगले सम्भव भएको कार्यक्रममा प्रधानमन्त्री कार्कीले जानकारी गराउनुभयो। निर्वाचन घोषणा भएपछि जारी गरिएको अध्यादेश अनुसार करिब 10 लाख युवा मतदाताले उत्साहपूर्ण रूपमा मतदाता नामावलीमा नाम लेखाई निर्वाचनमा सहभागी भएर जनप्रतिनिधि चुनेको प्रधानमन्त्री कार्कीले बताउनुभयो। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गरेकोमा उहाँले आयोगलाई धन्यवाद दिनुभयो। कार्कीले वर्तमान सरकारले जेनजी आन्दोलनपछिको असामान्य अवस्थालाई सामान्यकरण गर्दै तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन गराउने कार्य अत्यन्त चुनौतीपूर्ण भए पनि सरकार संवैधानिक दायित्व पूरा गर्न सफल भएको दावी गर्नुभयो। उहाँले तत्कालीन परिस्थितिमा देशको सुरक्षा अवस्था अत्यन्त संवेदनशील थियो भने राजनीतिक दलहरूबीच संवादहीनता कायम थियो। यस्तो अवस्थामा कानुनी तथा राजनीतिक शून्यता सिर्जना भए पनि सरकारलाई निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी प्राप्त भएको र 6 महिनाभित्रै सफलतापूर्वक निर्वाचन गराउन सक्नु महत्त्वपूर्ण उपलब्धि भएको उहाँको भनाइ छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले तोकिदिएको मितिभित्र स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेर संवैधानिक प्रणालीलाई सुदृढ बनाइएको उल्लेख गर्नुभयो। निर्वाचनले लोकतान्त्रिक मूल्य मान्यतालाई मजबुत बनाउँदै देशलाई नयाँ राजनीतिक अध्यायतर्फ अघि बढाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचन मार्फत मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको दावी गर्नुभयो। उहाँले निर्वाचन सम्पन्न गर्न सरकार, सुरक्षा निकाय र निर्वाचन आयोगले समन्वयात्मक रूपमा काम गरेको उल्लेख गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा आयोगले प्रभावकारी भूमिका खेलेको बताउनुभयो।
निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनका रूपमा मूल्याङ्कन गरेको छ। बुधबार आयोगद्वारा आयोजित जलपान समारोहमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उक्त निर्वाचन ऐतिहासिक रूपमा सफल भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएकोले यो निर्वाचन विगतका भन्दा फरक र उदाहरणीय बनेको हो। उहाँले निर्वाचन अवधिभर राजनीतिक दल, उम्मेद्वार र मतदाताबाट अभूतपूर्व संयम र सद्भाव प्रदर्शन भएको बताउँदै त्यसप्रति प्रशंसा व्यक्त गर्नुभयो। विगतका निर्वाचनमा आचार संहिता उल्लङ्घन, उम्मेद्वारको योग्यता, सुरक्षा व्यवस्था लगायतका विषयमा विवाद देखिने गरे पनि यसपटक त्यस्ता समस्या नदेखिएको उहाँको भनाइ थियो। भण्डारीले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले समेत निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको भन्दै उच्च मूल्याङ्कन गरेको प्रतिवेदन प्राप्त भएको जानकारी दिनुभयो। साथै जेनजी आन्दोलन भएको 6 महिनाभित्रै निर्वाचन सम्पन्न हुनुलाई विश्व समुदायले सकारात्मक रूपमा लिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले सबै सरकारवालाको सहकार्य र जिम्मेवार भूमिकाका कारण निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै सहयोग गर्ने सम्पूर्ण पक्षप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पदभार ग्रहण गर्नुभएको छ। पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबारस्थित कार्यकक्षमा पुगेर केसीले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ज्येष्ठ सदस्य केसीले आफ्नो सीमित समयको सभामुखको भूमिकामा कार्यकालमा संसदलाई निष्पक्ष र पारदर्शी रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सभामुखको भूमिकाले देशको राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्ने उल्लेख गर्दै आफू संसदका सम्पूर्ण सदस्यहरूको विशेष अधिकारको संरक्षकका रूपमा प्रस्तुत हुने बताउनुभयो। नयाँ सभामुखको निर्वाचन नभएसम्मका लागि केसीले बैठक सञ्चालन र संसदको अन्य व्यवस्थापकीय जिम्मेवारी सम्हाल्नुहुनेछ। यस्तै केसीले संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन पनि गर्नुभएको छ। बुधबार दिउँसो केसीले सिंहदरबार स्थित संसद सचिवालय र नयाँ संसद बैठक कक्षको अवलोकन गर्नुभएको हो। अवलोकनपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसद लोकतन्त्रको मूल आधार भएको बताउनुभयो। उहाँले संसदबाट आउने विभिन्न विचारहरूको संयोजन गरेर साझा निष्कर्ष निकाल्नुपर्ने भन्दै आफू सक्रिय रूपमा भूमिका खेल्ने बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्रको मूल आधार थलो रूपमा रहेको संसदमा भिन्न विचारहरू आउँछन्, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढंगले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यसकारण म जति समय रहन्छु संसद सञ्चालन गर्न समय पाउँछु कि पाउँदैन त्यो त थाहा छैन। तदनुसार संसदको रक्षकको रूपमा र जनप्रतिनिधिहरूको विशेष अधिकारको रक्षा गर्ने गरी भूमिका खेल्छु। यसअघि बुधबार नै उहाँले ज्येष्ठ सदस्यको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफूहरूले सडकबाटै सरकार चलाउने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा उहाँले मतदाताले सडकमा बसेर सरकार चलाउन मतदान गरेको भन्दै सोही अनुसार आफूहरूले सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताउनु भएको छ। उहाँले सडकबाटै देशलाई समृद्धितिर लैजान भूमिका खेल्ने बताउनुभयो। उज्यालो नेपाल पार्टी सडकमा बसेर सरकार चलाउनु भनेर हामीलाई म्यान्डेट दिएको छ। उहाँले भन्नुभयो, हामी सडकमा बसेर आम नेपाली जनताको सरकार चलाउनेछौँ। देशको समस्या, यो देशमा भएका विभेद र यो देशलाई समृद्धितिर लैजानका लागि सशक्त भूमिका निभाउनेछौँ। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने पनि उहाँको भनाइ छ। आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा आफूहरूको उदय हुने जिकिर समेत उहाँको छ। घिसिङले अब पार्टीले गाउँटोलसम्म संगठन विस्तार गर्ने जानकारी दिनुभयो। फागुन 21 गते भएको निर्वाचनमा उहाँ नेतृत्वको उज्यालो नेपाल पार्टीले एक सिट पनि जितेन। नेपाली कांग्रेसका निवर्तमान सहमहामन्त्री भीष्मराज आङदेम्बेले संसदीय दलको नेतामा आफ्नो दाबी रहने बताउनु भएको छ। पिताको निधनपछि फिदीमा रहनुभएका उहाँ बुधबार काठमाडौँ गएर राजनीतिक सक्रियता बढाउने बताउनु भएको थियो। उहाँ कांग्रेसबाट समानुपातिक कोटामा सांसद बन्नु भएको थियो। यो परिस्थितिमा संसदीय नेतृत्व गरेर जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नु आवश्यक छ। यसका लागि म तयार छु, आङदेम्बेले भन्नुभयो। यो पटक संसदीय दलको नेताको रूपमा मेरो दाबी स्वाभाविक हो। आङदेम्बे 2070मा निर्वाचित भएपछि उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण संसदीय समितिको सभापति समेत हुनुभएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर गोविन्द राज पोखरेलले पार्टीमा जो नेतृत्वमा रहे पनि संवाद, सहमति र सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। सभापति गगन थापाले 15औं महाधिवेशनको कार्यतालिका अघि सारे पनि पूर्व सभापति शेरबहादुर देउवा समूहले अस्वीकार गरिरहेको बेलामा संवादबाट निकास निकाल्नुपर्ने बताउनुभयो। लोकतान्त्रिक तथा राष्ट्रवादी शक्तिलाई सशक्त बनाउनका लागि पार्टीभित्र एकताबद्ध हुनुपर्ने पोखरेलले औँल्याउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाली कांग्रेसको इतिहासमा अकेला चलोबाट कहिले सफलता मिलेको छैन, तर 21औं शताब्दीमा यदि अल्गोरिदम, आवेग र आक्रोशको माध्यमबाट युवा शक्तिले यस ऐतिहासिक तथ्यको भाष्यले परिवर्तन गरिदियो भने त्यो बेला यो असत्य ठहर्ला र अर्कै कुरा हुनेछ। नेता शेखर कोइराला निकट रहनुभएका नेता पोखरेलले विगतमा पनि नेताहरूले एक्लै अगाडि बढ्न खोज्दा सफल नभएको तीन प्रसङ्ग स्मरण गराउनु भएको छ। किसुनजी लगायतका नेताहरूको असहमतिका बावजुद बीपी कोइरालाले एक्लै अगाडि बढाएर गरेको सशस्त्र क्रान्ति सफल हुन सकेन। आफूलाई बलियो ठानेर गिरिजा प्रसाद कोइरालाले गणेशमान सिंह लगायतका नेताहरूको असहमतिका बीच गरेको 2051 सालको मध्यावधि निर्वाचन केवल असफल मात्र भएन, यसले देशलाई अस्थिरताको भुमरीमा समेत धकेल्यो।
बहादुर देउवाले सत्तामा हुँदा पार्टी फुटाएर एक्लै बलियो बन्ने सोचका साथ बनाएको तान्त्रिक काङ्ग्रेस पनि टिक्न सकेन र गिरिजाप्रसाद कोइरालाले म नै बलियो छु, काङ्ग्रेस म मात्रै हाँक्छु भन्ने शैली अपनाउँदा पनि अन्ततः काङ्ग्रेस नमिलाई सफलता मिलेन उहाँले भन्नुभयो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले वाम एकताको चर्चा चल्न थालेपछि व्यङ्ग्य गर्नुभएको छ। प्रतिनिधि सभाको निर्वाचनमा एमाले नेकपा सहित वामपन्थी शक्तिहरूबीच एकताको बहस चल्न थालेपछि उहाँले अहिले वाम एकताको कुरा गर्नु फोहोर गरेपछि दैलो देखे जस्तै हुने टिप्पणी गर्नुभएको छ। बास्कोटाले भन्नुभएको छ, फेरि वाम एकताको राग चल्न लागेछ। यो पनि जनताले मत हालेर सरकार गठन हुन लाग्दा केही मान्छेले मसीको प्रमाण खोज्न हिँडे झैँ फोहोर गरेपछि दैलो देखे जस्तै हो। आन्दोलनको पुनर्जागरण भित्र संगठनको पुनर्गठन र नवीन नेतृत्वको निर्माण खोज्नु बेस। मितको एकताले जनता र समर्थकमा विश्वास आर्जन हुन नसक्ने उहाँको जिकिर छ। नेपाल प्रहरीले 16 वर्षीय बालिका इनिसा विक मृत्यु प्रकरणको अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको छ। घटनाको अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढथापाले जानकारी दिनुभयो। प्रहरीले आरोपितहरूको बयान र प्राप्त प्रमाणका आधारमा अनुसन्धान प्रतिवेदन तयार पारेको छ। सोही प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिएको हो। उहाँले भन्नुभयो, अब सरकारी वकिल कार्यालयले नै मुद्दा अघि बढाउने उहाँको भनाइ छ। प्रहरीले प्रतिवेदनको निष्कर्षबारे जानकारी भने दिएको छैन। घटनासँग सम्बन्धित केही प्राविधिक रिपोर्टहरू प्राप्त भइसकेको र केही आउने क्रममै रहेको डीएसपी बुढथापाले जानकारी दिनुभयो। अब दुईवटा रिपोर्ट आउन बाँकी छ। बाँकी रिपोर्टहरू अदालतमा मुद्दाको सुनवाई हुँदै गर्दा पनि पेश गर्न सकिने भएपछि प्रतिवेदन पेश गरिएको छ, डीएसपी बुढथापाले भन्नुभयो। इनिसा घटनाको छानबिनका लागि सुर्खेत आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनुसन्धान सकेर आइतबार नै काठमाडौँ फर्किएको छ। गुर्बाकोट 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1 बस्दै आएकी 16 वर्षकी इनिसाको गत फागुन 23 गते वीरेन्द्रनगरमा मृत्यु भएको थियो। 23 गते शनिबार बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी सोही दिन बिहान 9 बजेतिर वीरेन्द्रनगर 4 को शहीद पार्क नजिकैको जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले घटनास्थलबाट एक 16 वर्षीय युवकलाई नियन्त्रणमा लिएको थियो। उनको बयानका आधारमा थप 3 जनालाई 24 गते नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो। घटना लगत्तै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी दिएका थिए। प्रहरी प्रतिवेदनले पक्राउ परेका चारैजना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। 23 गते नै पक्राउ परेका 16 वर्षीय युवकको मुख्य संलग्नता रहेको अनुसन्धानको निष्कर्ष छ। 24 गते पक्राउ परेका अन्य 3 युवकहरूको बयान र विभिन्न ठाउँका सीसीटीभी फुटेजमा देखिएको समयरेखा मिलेको प्रहरीले बताएको छ। अहिलेसम्म 24 गते पक्राउ परेका अन्य 3 जना युवकको संलग्नता पुष्टि भएको छैन। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भने उनीहरू सहयोगका लागि करिब 9 बजे घटनास्थलमा पुगेको देखिन्छ, त्यो सीसीटीभी फुटेजले पुष्टि गर्छ। 24 गते पक्राउ परेका 3 युवक साथीलाई सहयोग गर्न घटनास्थलमा पुगेको प्रहरीको ठहर छ। ती युवकहरू घटनामा संलग्न नभए पनि घटनास्थलमा भने लापरवाही गरेको प्रहरीको अनुसन्धान प्रतिवेदनको ठहर छ। उनीहरूले समयमै प्रहरीलाई खबर नगरेको, अन्य मान्छेहरूलाई पनि ढिला जानकारी दिएको लगायतका केही सामान्य कैफियत देखिएको प्रहरीले जनाएको छ, जसले गर्दा उनीहरू विरुद्ध पनि मुद्दा चलाइने बताइएको छ। घटना घटेको 19 दिनसम्म इनिसाको शव भने कर्णाली प्रदेश अस्पतालको शवगृहमा छ। उनले न्याय नपाएसम्म दाह संस्कार समेत नगर्ने अडान पीडित परिवारले लिएको छ। अनुसन्धानमा अरू विषय पनि खुल्या छन्, त्यो भोलि अदालतले सबै कुरा हेर्छ, केलाउँछ, केलाइसकेपछि एउटा डिसिजन देला उनले भनेका छन्। अझै कतिपय प्राविधिक रिपोर्टहरू आउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। उक्त घटनामा अनुसन्धानका लागि सीआईबी, पोलिग्राफदेखि अन्य विज्ञ टोलीहरू सहभागी थिए। ती कतिपय रिपोर्टहरू अध्ययनका लागि बाहिरी देश समेत पठाउनु पर्ने देखिएको सुर्खेत प्रहरीले जनाएको छ, जसका कारण अनुसन्धान अझै बाँकी छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै पेट्रोल, डिजेल र मट्टीतेलमा समान 15 रुपियाँ बढाइएको जानकारी दिएको हो। विगत एक महिनादेखि पश्चिम एसियामा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको निरन्तर मूल्यवृद्धि भइरहेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सो युद्धका कारण 15 दिन 16 देखि 31 मार्चसम्ममा रु 5 अर्ब घाटा हुने देखिएको निगमले जनाएको छ। पछिल्लो समयको मूल्यवृद्धिको प्रक्षेपणलाई आधार मान्दा आगामी 15 दिनमा थप 15 अर्ब घाटा हुने देखिएको छ। पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल 184 रुपियाँ 50 पैसा कायम हुनेछ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा 186 तथा तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपालमा 187 रुपियाँ कायम हुनेछ। अन्तर्राष्ट्रिय बजारमा भएको आकस्मिक मूल्यवृद्धिका कारण उत्पन्न भएको विषम परिस्थितिमा निगम सबै उपभोक्ता तथा सरकारवालाहरूसँग सहयोगको आह्वान गर्दै पेट्रोलियम पदार्थको प्रयोगमा मितव्ययिता अपनाउन अनुरोध समेत गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य कम हुनासाथ तत्काल मूल्य घटाइने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि पनि पेट्रोलियम पदार्थको मूल्य बढाइएको थियो।
भारतीय तेल कम्पनीहरूले पेट्रोलियम पदार्थको अभावबारे फैलिएका हल्लाहरू अस्वीकार गरेका छन्। भारतको सरकारी स्वामित्वको तेल कम्पनी इन्डियन आयल कर्पोरेसन लिमिटेडले बुधबार एक विज्ञप्ति जारी गर्दै देशमा पेट्रोल वा डिजेलको कुनै कमी नरहेको स्पष्ट पारेको छ। कम्पनीले सामाजिक सञ्जालमा पेट्रोलियम पदार्थको अभाव सम्बन्धी फैलिरहेका अफवाहहरूमा विश्वास नगर्न र त्यस्ता सामग्री अगाडि नबढाउन सर्वसाधारणलाई आग्रह गरेको छ। कम्पनीले विज्ञप्तिमा भनेको छ, अनलाइनमा फैलिरहेका अफवाहहरूले अनावश्यक चिन्ता पैदा गर्न सक्छन् र सामान्य आपूर्ति प्रणालीमा अवरोध ल्याउन सक्छन्। इन्डियन आयलका आउटलेटहरू पूर्ण रूपमा भण्डारित छन् र नियमित रूपमा सञ्चालनमा छन्। हामी नागरिकहरूलाई आग्रह गर्छौं कि अतालिँदै अनावश्यक खरिद नगर्नुहोस् र केवल प्रमाणित जानकारीमा मात्र विश्वास गर्नुहोस्। यसैबीच हिन्दुस्तान पेट्रोलियम कर्पोरेसन लिमिटेड HPCL पनि यस्तै विज्ञप्ति जारी गर्दै देशभर पेट्रोल, डिजेल र एलपीजीको कुनै अभाव नभएको जनाएको छ। कम्पनीका अनुसार इन्धनको आपूर्ति सामान्य रहेको छ र पर्याप्त भण्डार उपलब्ध छन्। तेल कम्पनीहरूले सर्वसाधारणलाई अफवाहबाट सचेत रहन र आवश्यक परिमाणमा मात्र इन्धन खरिद गर्न अपील गरेका छन्। गुल्मीमा टिप्परको ठक्करबाट एकजना वृद्धको उपचारको क्रममा मृत्यु भएको छ। रेसुङ्गा नगरपालिका 13 भङ्गेरी स्थित तमघास रेडी पक्की सडक खण्डमा तमघास तर्फबाट चारपाला जाँदै गरेको लु 1 4547 नम्बरको सुजता कन्स्ट्रक्सनको टिप्परले पैदल हिँडिरहेकी 92 वर्षीय धनी बुढाथोकीलाई ठक्कर दिएको थियो। दुर्घटनामा बुढाथोकीको बायाँ खुट्टा र हातमा गम्भीर चोट लागेको थियो। उनलाई थप उपचारको लागि पाल्पा मिसन अस्पताल लगिएकोमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक DSP Ganga Bahadur सारूले बताउनुभयो। घटनाको खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी नायब निरीक्षक जगन्नाथ पाण्डेको कमान्डमा ट्राफिक सहितको प्रहरी टोली घटनास्थल पुगेको थियो। चालक र टिप्पर प्रहरी नियन्त्रणमा रहेका छन् भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीमा श्रीमती हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। 37 वर्षीय अनिता देवी सदाको हत्या गरेको अभियोगमा भङ्गाहा नगरपालिका 9 हरिहरपुर बस्ने औराही नगरपालिका 2 चेपकट घर भएका 42 वर्षीय वीरेन्द्र सदालाई प्रहरीले पक्राउ गरेको हो। केन्द्रीय समाचार कक्षका अनुसार बुधबार बिहान सदालाई पक्राउ गरिएको हो। वीरेन्द्रले अनिताको हत्या गरेको भन्ने खबर प्राप्त हुनासाथ अस्थायी प्रहरी पोस्ट कञ्चनपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। कान्ति लोकपथ अन्तर्गत बकैया गाउँपालिका 11 घट्टेपाखामा बुधबार बिहान ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार वीरगञ्ज महानगरपालिका 32 का 20 वर्षीय सन्तोष यादवको मृत्यु भएको हो। गम्भीर घाइते भएका सोही स्थानका ट्रक चालक 33 वर्षीय कृष्ण यादवलाई उपचारका लागि चितवन पठाइएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक हुन करिब 2 महिना बाँकी छँदा अर्थ मन्त्रालयले बजेट निर्माणको तयारीलाई तीव्र पारेको छ। यसपटकको बजेट नयाँ बन्ने बालेन नेतृत्वको सरकारको आर्थिक नीति र सत्ता समीकरणको प्रमुख घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्रमा केन्द्रित रहने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार अहिले अर्थ मन्त्रालय नयाँ सरकार र नयाँ अर्थमन्त्रीको पर्खाइमा छ। निर्वाचनपछि नयाँ सरकार गठन हुने प्रक्रियामा रहेकाले नयाँ आउने अर्थमन्त्रीको नेतृत्वमा बजेटले अन्तिम रूप पाउनेछ। अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेले आगामी बजेटमा सत्तामा रहने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रलाई विशेष प्राथमिकता दिइने बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ सरकार आएपछि अर्थ मन्त्रालय नयाँ अर्थमन्त्रीको प्रतीक्षामा छ। अर्थमन्त्री आएपछि रासोपाको बाचापत्र, हाम्रा संवैधानिक दायित्वहरू र अन्तर्राष्ट्रिय रूपमा गरिएका प्रतिबद्धताहरूलाई समेटेर बजेट निर्माण गरिनेछ। रासोपाले कर्णाली प्रदेशको सुर्खेतबाट चुनावअघि सार्वजनिक गरेको बाचापत्रमा नेपालको परम्परागत अर्थतन्त्रलाई रूपान्तरण गर्दै प्रविधि, उत्पादन र रोजगारीमा आधारित द्रुत आर्थिक विकासको महत्वाकांक्षी खाका प्रस्तुत गरेको थियो। सुशासन र नीतिगत सुधारलाई पूर्व शर्त मानेको रासोपाले आर्थिक वृद्धि, वैदेशिक लगानी, ऊर्जा, सूचना प्रविधि र कर प्रणालीमा ठूला परिवर्तनका एजेन्डाहरू अघि सारेको थियो। रासोपाको बाचापत्र मार्फत नेपाललाई मध्यम आय भएको मुलुक बनाउने प्रमुख लक्ष्य राखेको छ। आगामी 5 वर्षभित्र वार्षिक औसत 7% स्थिर आर्थिक वृद्धि दर हासिल गर्ने जग बसाल्ने भनेको छ। यसका आधारमा 5 देखि 7 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने र नेपालको अर्थतन्त्रको आकार कुल गार्हस्थ उत्पादन GDP 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै अर्थतन्त्रमा रेमिटेन्स पछिको दोस्रो ठूलो खम्बाका रूपमा सूचना प्रविधिलाई विकास गर्ने बाचापत्रमा रासोपाको योजना छ। हालको 1.5 अर्ब डलरको सफ्टवेयर तथा IT सेवा निर्यातलाई आगामी 10 वर्षमा 30 अर्ब डलर पुर्याउने ऐतिहासिक लक्ष्य राखिएको छ। यसका लागि स्वायत्त IT प्रवर्धन बोर्ड गठन गर्ने, ग्लोबल टेक हब बनाउने र प्रदेशहरूमा अत्याधुनिक डिजिटल पार्क निर्माण गरी 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने संकल्प गरेको छ र आगामी दशकमा नेपालको जलविद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने लक्ष्य रासोपाको छ। स्वदेशमै ऊर्जा खपत बढाउन विद्युतीय महसुल पुनर्संरचना गरिनेछ भने सन् 2035 सम्ममा प्रति व्यक्ति वार्षिक बिजुली खपत 1500 किलोवाट our पुर्याउने रणनीति अघि सारिएको छ। त्यस्तै भारत र बंगलादेशसँग दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गर्ने नीति पनि समेटिएको छ। रासोपाले व्यावसायिक वातावरण सुधार्न, उत्पादनको लागत बढाउने र झन्झटिला करिब 2 दर्जन ऐनहरू खारेज वा सुधार गर्ने घोषणा गरेको छ। आयकरतर्फ ऐतिहासिक परिवर्तन गर्दै पारिवारिक भारका आधारमा आयकरको सीमा पुनरावलोकन गर्ने नीति लिइने रासोपाले उल्लेख गरेको छ। शिक्षा, स्वास्थ्य तथा पालन पोषण खर्च बापत निश्चित रकम कर योग्य आयबाट घटाउन पाउने कानुनी व्यवस्था गर्ने रासोपाले बाचापत्र मार्फत घोषणा गरेको थियो। अर्थ मन्त्रालयले यही बाचापत्रलाई आगामी बजेटमा समेट्ने तयारी गरेको छ। सामाजिक न्याय सहितको आर्थिक नीति रासोपाले लिएको छ। बजेट राजनीतिक दस्तावेज पनि भएकाले प्रमुख सत्तासीन दलको बाचापत्र र आर्थिक नीतिलाई अर्थ मन्त्रालयले आगामी बजेटमा समेट्न लागेको हो। अर्थ मन्त्रालयका सहसचिव पाण्डेका अनुसार बजेट निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन मन्त्रालयले प्रक्रियागत कामहरू अघि बढाइसकेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटका लागि सबै मन्त्रालयहरूलाई बजेट सिलिङ सीमा तोकिसकेको छ। मन्त्रालयहरूलाई तोकिएको सिलिङभित्र रहेर आफ्ना योजना तथा कार्यक्रमहरू प्रस्ताव गर्न निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय खबर। म्यानमारले मार्च 25 देखि अर्को सूचना नभएसम्म इन्धन खपत घटाउन मद्दत गर्न सरकारी विभागहरूका लागि बुधबार घरबाटै काम गर्ने व्यवस्था सुरु गरेको छ। सोमबार राज्यको स्वामित्वमा रहेको दैनिक द मिररमा प्रकाशित एक विज्ञप्ति अनुसार यो जानकारी दिएको हो। राष्ट्रिय रक्षा र सुरक्षा परिषदको सूचना टोलीले अखबारमा भनेको छ कि यस उपायको प्राथमिक उद्देश्य इन्धन संरक्षण हो। तसर्थ अधिकारी र कर्मचारीहरूले यी तोकिएका घरबाटै काम गर्ने दिनहरूमा कुनै पनि गैर अत्यावश्यक यात्रा वा सवारी साधनको प्रयोगबाट टाढा रहनुपर्दछ। यसले निजी संस्थाहरू र व्यवसायहरूलाई पनि सम्भव भएसम्म समान व्यवस्था अपनाउन प्रोत्साहित गरेको छ। मध्यपूर्वमा चलिरहेको द्वन्द्वसँग सम्बन्धित सम्भावित इन्धन अभावको प्रतिक्रियामा सरकारले यसअघि सवारी साधनको जोर बिजोर प्रणाली र इन्धन रासन लागू गरेको थियो। यसका साथै सरकारले निरन्तर आपूर्ति सुनिश्चित गर्न विभिन्न च्यानलहरू मार्फत इन्धन आयात सुरक्षित गर्न काम गरिरहेको छ। दक्षिणी लेबनानका विभिन्न क्षेत्रलाई लक्षित गरी भएको इजरायली हवाई आक्रमणको कारण बुधबार 6 जनाको मृत्यु हुनुका साथै 34 जना घाइते भएको लेबनानको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। टायर सहरको अल कलामलाई लक्षित गरी गरेको हवाई आक्रमणको कारण 24 जना घाइते भएको मन्त्रालयले जनाएको छ। देशको दक्षिणमा रहेको आवासीय अपार्टमेन्टमा भएको हवाई आक्रमणमा 2 जनाको मृत्यु हुनुका साथै अन्य 4 जना घाइते भएको विज्ञप्तिमा उल्लेख छ। एडलुनको सिडोन जिल्लामा भएको इजरायली हवाई आक्रमणमा 4 जनाको मृत्यु हुनुका साथै अर्का 1 जना घाइते भएको जनाइएको छ। टायर जिल्लाको अल क्लैलाहा सहरलाई लक्षित गरी गरिएको अर्को आक्रमणमा 5 जना घाइते भएको उल्लेख छ। मानवीय र सुरक्षा अवस्था बिग्रदै गएको चेतावनीसहित दक्षिणी क्षेत्रमा जारी तनावको बीचमा यी हवाई आक्रमणहरू भएका हुन्। मंगलबार एक जापानी अपराधी जबरजस्ती दूतावासभित्र प्रवेश गरेपछि जापान स्थित चिनिया दूतावासले जापानी पक्ष समक्ष गम्भीर ध्यानाकर्षण र कडा विरोध जनाउँदै जापानसँग जिम्मेवारपूर्ण स्पष्टीकरण माग गरेको छ। दूतावासका अनुसार मंगलबार बिहान जापान आत्मरक्षा बलका बहालवाला अधिकारी भएको दावी गर्ने एक व्यक्तिले पर्खाल नागेर जबरजस्ती दूतावासभित्र प्रवेश गरी चिनिया कूटनीतिक कर्मचारीको हत्या गर्ने धम्की दिएका थिए। यस घटनाले कूटनीतिक सम्बन्ध सम्बन्धी भियना महासन्धिको गम्भीर उल्लङ्घन गरेको र दूतावासका कर्मचारी एवं परिसरको सुरक्षामा गम्भीर खतरा उत्पन्न गराएको दूतावासले जनाएको छ। यो अत्यन्त गम्भीर प्रकृति र प्रभावको कार्य भएको दूतावासको ठहर छ। यस परिस्थितिद्वारा जापानमा अति दक्षिणपन्थी विचारधारा र शक्तिहरूको व्यापक विस्तार तथा आत्मरक्षा बलको अनियन्त्रित विस्तारले निम्त्याएको खतरालाई पुनः पुष्टि गरेको छ, जसप्रति अन्तर्राष्ट्रिय समुदायले उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। दूतावासले जापानको परराष्ट्र मन्त्रालय समक्ष गम्भीर ध्यानाकर्षण र कडा विरोध दर्ता गराएको बताउँदै जापानी पक्षलाई तत्काल विस्तृत अनुसन्धान गर्न, संलग्न व्यक्तिहरूलाई कडा कारवाही गर्न र चिनिया पक्षलाई जिम्मेवारपूर्ण स्पष्टीकरण दिन आग्रह गरेको छ। यसका साथै दूतावासले चिनिया कूटनीतिक तथा कन्सुलर कर्मचारी, परिसर र त्यहाँ रहेका चिनिया नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न प्रभावकारी कदम चाल्न र यस्ता घटनाहरू पुनः दोहोरिन नदिन जापानलाई आह्वान गरेको छ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आईसीसीले मंगलबारसम्मको अपडेट राखी बुधबार अद्यावधिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र लगातार पाँचौं साता पनि चौथोमै रहेका हुन्। आईसीसी T20 विश्वकपको समूह चरणमा गरेको प्रदर्शनपछि दिपेन्द्रको वरीयता सुधार भएर छैटौंबाट चौथोमा उक्लिएका थिए। दिपेन्द्रले T20 विश्वकपमा नेपालका लागि सर्वाधिक 169 रन बनाएका थिए भने बलिङमा 2 विकेट लिएका थिए। त्यही प्रदर्शनबाट दिपेन्द्रको रेटिङ अङ्क बढेर हालसम्मकै उच्च 244 पुगेको थियो। उक्त अङ्क यस साता पनि कायम छ। अलराउन्डर वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा यथावत छन्। उनको रेटिङ अङ्क 328 यथावत छ। भारतका हार्दिक पाण्ड्या दोस्रोमा यथावत रहेका छन्। उनको रेटिङ अङ्क नै 279 छ। तेस्रो स्थानमा पाकिस्तानका साइम अयुब छन्। पाँचौंमा अफगानिस्तानका अजमतुल्लाह ओमरजाई 241 अङ्कका साथ यथावत छन्। पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 खेलाडीले खेल्ने भएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सहित कुल 8 नेपाली खेलाडी विभिन्न टिममा ड्राफ्ट भएका छन्। दिपेन्द्रलाई यसअघि नै जेबी ब्रुक्सले प्री साइन गरेको थियो भने सन्दीप लामिछाने पनि लिएज रेड लायन्समा प्री साइन गरिएका थिए। रोहित सहित अन्य 4 खेलाडी बुधबार भएको ड्राफ्टबाट विभिन्न टोलीमा अनुबन्ध भएका छन् भने अनिल शाह र गुलसन झा अप्सनल राउन्डबाट छानिएका छन्। कप्तान रोहितलाई गेन्ट ग्ल्याडिएटर्सले क्याटेगोरी बीबाट साइन गरेको छ। त्यस्तै wicketkeeper Asif Sheikh category सीबाट एन्ट्रप एङ्कर्समा अनुबन्ध भएका छन्। ललित राजवंशी र ईशान पाण्डेलाई जेबी ब्रुक्सले ड्राफ्ट गरेको छ भने अप्सनल राउन्डबाट अनिल शाह र गुलसन झा पनि जेबीमा आबद्ध भए। चारैजना क्याटेगोरी सीका हुन्। जेबी ब्रुक्स एनपिएलको फ्रेन्चाइज जनकपुर बोल्ट्स आबद्ध रहेको ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको छ। जेबी ब्रुक्सले यसअघि न्युजिल्यान्डका आक्रामक ओपनर कलिन मनरो, दक्षिण अफ्रिकाका राशि भान डेर डुसेन, वाइन पार्नेल र निखिल चौधरीलाई प्री साइन गरिसकेको थियो। लिगका लागि 22 नेपाली खेलाडीले नाम दर्ता गराएको देखिएको छ। प्री साइन र ड्राफ्ट भइसकेका खेलाडी बाहेक नाम दर्ता गराएकामा कुशल भुर्तेल, आरिफ शेख, करण केसी, सोमपाल कामी, आदित्य महता, शेर मल्ल, लोकेश बम, विनोद भण्डारी, शरद भेस्वाकर, आदिल आलम, सन्तोष यादव, कुशल मल्ल, भीम सार्की, साहब आलम, गुलसन झा र पवन सर्राफ छन्। ललित, आसिफ र ईशानको नेपाल बाहिर खेल्ने लिगको पहिलो अनुभव हुनेछ। कप्तान रोहित, दिपेन्द्र र सन्दीपले भने यसअघि नेपाल बाहिर फ्रेन्चाइज लिग खेलिसकेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फा नेतृत्वलाई निलम्बन गरेको छ। पटक पटक दिएको निर्देशन पालना नगरेपछि राखेप कार्यकारी समितिको चैत 11 गते बुधबारको बैठकले खेलकुद विकास ऐन 2077 को दफा 29 को 2 लाई टेकेर एन्फा नेतृत्वमाथि निलम्बन गर्ने निर्णय गरेको हो। उक्त बुँदामा कुनै संघले परिषदले दिएको निर्देशन पालना नगरेमा त्यस्तो संघलाई 3 महिनासम्मका लागि निलम्बन गर्न सक्ने उल्लेख छ। यो सँगै पंकज विक्रम नेवाङ नेतृत्वको एन्फा 3 महिना निलम्बनमा परेको हो। विद्यमान ऐन कानून र संघको स्वीकृत विधान बमोजिम गर्नुपर्ने विषयहरू कार्यान्वयन गर्नका लागि नियामक निकायबाट पटक पटक दिएको लिखित निर्देशन कार्यान्वयन गरी राष्ट्रिय कानूनको पालना गर्ने भन्दा आफू आबद्ध रहेको अन्तर्राष्ट्रिय संस्थाबाट भएको निर्देशन पालना गर्नुपर्ने विषयलाई बाध्यात्मक र अनिवार्यता देखाएर राष्ट्रिय कानूनको प्रधानताको सिद्धान्तलाई अवमूल्यन गर्ने मनसाय देखियो राखेपले भनेको छ। राखेपले मंगलबार एन्फालाई कारबाही किन हुनु नपर्ने हो भन्ने कारणसहित जवाफ पेश गर्न 24 घण्टाको अल्टिमेटमसहित पत्र पठाएको थियो। एन्फाले बुधबार निर्वाचन नरोक्ने जवाफ पठाएपछि राखेपले निलम्बन गरेको हो। राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत विधानको परिधिभित्र रही विधानले तोकेका प्रावधान एवं कानून बमोजिम प्राप्त दायित्व र जिम्मेवारीलाई अक्षरशः परिपालना गर्नुपर्ने संस्थाले आफूलाई स्वायत्त संस्थाको रूपमा परिभाषित गरी परिषदबाट माग गरे बमोजिम चित्त बुझ्दो जवाफ प्राप्त नभएको राखेपको ठहर छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले यदि डाइट गर्दा पनि तौल घटेन भने के हुन सक्छन् कारणहरू, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। तौल घटाउने कोसिसमा मानिसहरूले प्राय आफ्नो आहारमा ठूलो परिवर्तन गर्छन्। जङ्क फुडको सट्टामा बदाम, मखाना, डार्क चकलेट र स्मुदी जस्ता स्वस्थकर खानेकुरा खान थाल्छन्। झट्ट हेर्दा यो परिवर्तन ठिक हो जस्तो लाग्न सक्छ, तर यही खानेकुरा प्राय तौल घटाउने यात्रामा बाधा बनिदिन्छ। स्वस्थ खाना भन्नुको अर्थ क्यालोरी रहित हुँदैन भन्ने हुन्न। सन्तुलन र बुझाइ बिना सेवन गरियो भने तौल घटाउनुको सट्टा यसले उल्टै तौल बढाउन सक्छ। खानाको मात्रा नियन्त्रणलाई व्यवस्था गर्नु। स्वस्थ खानाको कुरा गर्दा सबैभन्दा ठूलो गल्ती भनेको मात्रा नियन्त्रणमा ध्यान नदिनु हो। बदाम, काजु र ओखर जस्ता ड्राई फ्रुटहरू शरीरको लागि लाभदायक हुन्छन्, तर तिनीहरूमा क्यालोरी पनि उच्च मात्रामा हुन्छ। यदि तपाईँले मात्रामा ध्यान नदिई दिनमा धेरै पटक यसलाई खानुभयो भने क्यालोरी सेवन द्रुत रूपमा बढ्छ, जसले तौल घटाउने प्रक्रियालाई ढिलो गर्न सक्छ। कम बोसो र चिनी रहित हुन्न भन्ने भ्रम। मानिसहरूले प्राय स्वस्थ ठानेर कम बोसो वा चिनी नभएको सामान धेरै खान्छन्। यद्यपि यी उत्पादनहरूमा प्राय थपिएको चिनी, कृत्रिम गुलियो र तिनीहरूको स्वाद बढाउने प्रिजर्भेटिभ्स हुन्छन्। यी तत्त्वहरूले शरीरमा इन्सुलिनको स्तरलाई असर गर्न सक्छन्, जसले गर्दा बोसो जम्मा हुने सम्भावना बढ्छ। तरल क्यालोरीको असर। स्मुदी, प्याकेटमा आउने जुस वा ताजा फलफुलको जुस पनि प्राय नदेखिने क्यालोरीका स्रोत बन्छन्। फलफुलको जुस पिउँदा फाइबरको मात्रा कम हुन्छ र चिनी छिटो अवशोषित हुन्छ। यसले भोक लाग्न सक्छ र कुल क्यालोरी सेवन बढाउन सक्छ। सोचविचार नै नगरी खाने समस्या। टिभी हेर्दा वा काम गर्दा खाजा खानु एक सामान्य बानी हो। यस समयमा हामीले कति खाएका छौँ भन्ने हामीलाई थाहा हुँदैन। मखाना वा भुटेको खाजा निश्चित रूपमा स्वस्थकर हुन्छ, तर तिनीहरूलाई बढी खाँदा तौल बढ्न सक्छ। आफूले खाने खाजाले तौल घटाउन मद्दत गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने केही कुराहरू दिमागमा राख्नुपर्छ। खानेकुराको मात्रा नियन्त्रण गर्न सधैँ सानो कचौरामा हालेर खानुहोस्। प्रोटिन र फाइबरयुक्त विकल्पहरू जस्तै भुटेको वा टुसा उमारेको चना खानुहोस्। खाजा खानु अघि एक गिलास पानी पिउनुहोस्, किनकि हामी प्राय झुक्किएर तिर्खालाई भोक ठान्ने भूल गर्छौँ। उचित जानकारी र सन्तुलित तरिकाले गरिएको स्वस्थ खाजाले मात्र वास्तविक फाइदा प्रदान गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत यदि डाइट गर्दा पनि तौल घटेन भने के हुन सक्छन् कारणहरू, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।